क्षमा पनि माग्छौँ। हाम्रो कारणले, श्रम संस्कृति पार्टीको कारणले यो आजको सदनको कारबाहीमा पर्न गएको अलिकति असुविधा थोरै थियो होला।
प्रतिपक्ष भनेर पहिलोदेखि बालेन्द्र शाह र सरकारप्रति माफी माग्नु भएको हो हर्क साम्पाङ कि?
हामी चाहिँ नि क्षमा पनि माग्छौँ।
हिजो देख्नुभयो होला संसद भवनमा उहाँले के जात्रा गरेको, लाज अलिकति हुँदैन। संसद भवन उहाँहरू बाँदरको ऊ गर्नु के अरे हटाउनु पर्छ भन्नुहुन्छ। सबभन्दा पहिला सांसद भवनभित्र बाँदर चरित्र हटाउनु पर्यो। एउटा सांसद जस्तो मान्छे भएर उफ्रिँदै ऊ गर्दै ममा कस्तो शब्द प्रयोग गरेर, त्योभन्दा पनि उहाँले सभामुखलाई अपाच्य शब्द बोल्नु भएको छ, त्यो गलत हो। एउटा सांसद मान्छे भएर सभामुखलाई त्यति शब्द बोल्नु यो चाहिँ गैर जिम्मेवारी हो। उहाँले माफी माग्नु पर्थ्यो, माग्नुभयो, ठिक गर्नुभयो। र अर्को कुरा म के भन्छु भने, जब सुभाष नेम्वाङजी जस्तो कर्मठ योद्धा हुनुहुन्थ्यो सभामुख, र अहिले उहाँभन्दा पनि यस्तो सक्षम सभामुख पाइयो नि डिबी अर्याल, उहाँमा जुन सहन सक्ने क्षमता, शालीनता र उहाँ भद्र देखेर नि I love you, I love you, I love you, हजारचोटि I love you डिबीजी तपाईँलाई।
शालीनता,
र म जस्तो त्यहाँ सभामुख भइदियो नि हाना हान पर्थ्यो हिजो। त्यही भएर म राजनीतिमा गइनछु, भगवान् जस्तो लाग्यो मलाई। त्यो म त आइलाग्नेलाई जाइलाग्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो। र उहाँको त्यो भद्र भलाद्मीपन, उहाँले गरेको त्यो माननीय भन्दा नि कति सम्झिरहनु भयो, म त ओइ भन्थ्यो होला। उहाँले त्यस्तो मजाले त्यो भन्नु भने नि उहाँको त्यो एकदम महानता, उहाँ कस्तो संस्कारी हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको व्यवहारले जनायो। हो, त्यस्तो संस्कार सिक्नुहोस् हर्कजी, डिबिजीसँग बरु क्लास लिनुहोस्। तपाईँ हेडमास्टर भन्नुहुन्छ, तपाईँ हेडमास्टर होइन, तपाईँ थर्ड मान्छे हुनुहुँदो रहेछ। थर्ड क्लास भन्न त मिलेन, तपाईँ सबभन्दा लास्ट क्लासको हुनुहुँदो रहेछ। मान्छे भन्छ नि फर्स्ट सेकेन्ड थर्ड फोर भन्छ नि, तपाईँ चाहिँ 50मा 50 हुनुहुँदो रहेछ। कोही फर्स्ट हुन अगाडि बढ्थ्यो, तपाईँ 50 हुनुहुँदो रहेछ। तपाईँले चाहिँ शिक्षा डिबिजीसँग लिनुहोस्।
तर सदन चलेकोदेखि विरोध गरेको मान्छेले हिजो एक्कासी आएर माफी माग्दा त चकित भयो त सबै।
हेर्नुहोस्, हो आत्मग्लानी बल्ल भएछ। उहाँ सुध्रिन कोसिस गर्नुभयो भने वाउ, धरानका वासी र हर्कजीलाई धन्यवाद धेरै धेरै। यसै गरी तपाईँले साथ सपोर्ट दिनुभयो भने पो देश उन्नतितिर लाग्छ त। तपाईँ आउने जुन बेला टेबल ठटाउने, 2 मिनट बस्ने, हाजिर गर्ने, भत्ता पकाउने, टाप युट्युबमा गएर इन्टरभ्यू दिने, यो गलत तपाईँको प्रक्रिया, हामीलाई चित्त नबुझेको। धरानको वासीको समस्या त्यहाँ लिएर आएर भनेर त्यहाँको समाधान खोज्ने ठाउँ हो त्यो सांसद भवन भने। तर तपाईँ आएर रोइलो मात्रै गर्नुहुन्थ्यो, एमाले, काङ्ग्रेस र माओवादीको सरकार भनेर। तर यो बालेनको सरकार हो हर्कजी, यति कुरा नबिर्सिनुहोस्। तपाईँ पनि भर्खर आएको यङ जेनेरेसनबाट र काम गर्ने हुटुटी लिएर आउनुभएको मान्छेले तपाईँले गरेको गतिविधिबाट धरानका जनता पनि वाकविधि भइसकेका थिए होला। हामी त थियौँ, उहाँहरूलाई भोट हाल्ने मान्छे पनि वाक्क भइसकेका थिए, कस्तो व्यक्तिलाई जिताएर भयो। तर हिजोको उहाँको सरीले गर्दा चाहिँ अलिकति सुध्रिन मन लागेछ जस्तो लाग्यो।
भनेपछि हर्क साम्पाङले माफी मागेपछि बिनु कोइराला खुसी?
माफी माग्नु नै महानता हो मेरो लागि। गल्ती गरेपछि माफी माग्नु त्यो महानता हो, म खुसी छु। उहाँले गरेको आफ्नो गल्तीलाई उहाँले स्वीकार्नु नै त्यो महानता हो।
तर हिजो नेता सुध्रे, जनता चाहिँ बिग्रेछन्। हिजो हर्क साम्पाङले माफी माग्नुभयो, यता जनताले चाहिँ खुसबु ओलीलाई ज्यान मार्ने धम्की दिएछन् फेरि।
त्यो पनि गलत हो। कसैले बोलेकै आधारमा ज्यान मार्ने धम्की दिइन्छ भने त्यस्तो धम्कीले किन डराउने क्या? धम्कीले डराउने होइन, औकातै तिनीहरूको त्यही हो। धम्क्याएर पहिलाको जस्तो सरकार भन्ठाने होला, धम्किएको भरमा लुरुक्क पर्छन् भन्ठाने होला, त्यो गलत हो। कुनै पनि धम्कीबाट कोही पनि विचलित हुनेवाला छैनन् र त्यस्तो धम्कीवालालाई जसले धम्की जहाँबाट आएको छ छानबिन गरेर त्यो मान्छेलाई चाहिँ लगेर जेल सजाय गरौँ।
होइन, धम्कीसँग नडराउने हो भने सँगै बिहान बेलुका उठबस गरेको श्रीमतीको हत्या गर्ने यो समाजमा धम्की आउँदा नडराएर बसेर हुन्छ त?
हेर्नुहोस्, धम्की कसले दिन्छ? कायरले दिन्छ। धम्की दिने भने कायरले हो, आफ्नो औकात देखाएका हुन्। धम्की दिएर नै के अरे ज्यान मार्छु भन्दैमा अर्काको ज्यान खसी बोका हो, त्यसरी मार्नलाई कानुन छैन।
अनि हत्या गर्ने चाहिँ बहादुरी हो?
बहादुरी होइन, त्यो त नालायक, त्यो त झन् नालायकको पत्रु हो। अनि धम्की किन दिएको भने मान्छेले एट्याक गर्थ्यो नि, धम्की दिन्छ नि, यो त तर्साउनु खोजेको। खुसबुजीले रोस्टरमा बोल्दा न ऊ गर्नुहुन्छ भनेर यो ऊ गरेको मात्रै हो, अरू केही पनि होइन। यो चाहिँ के भन्नु, विरोध जनाएका।
हस् दिदी, धन्यवाद।
हस्
लागि सामाजिक अभियन्ता तथा प्रखर वक्ता बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
नेपाली इतिहासले मेट्न नसक्ने दाग लागेको दरबार हत्याकाण्ड यति बेला फेरि त चर्चाको विषय बनेको छ।
हजुर
उसो त सुदन गुरुङ आइसकेपछि यो फाइल खोल्छु भन्नुभएको छ, के तपाईँलाई कतिको आश छ सुदन गुरुङप्रति र दरबार हत्याकाण्डले न्याय पाउँछ भन्ने?
हजुर, सुदन गुरुङमाथि 1000% आश छ र सुदन गुरुङले गर्छु भनेको काम पक्कै पनि गर्नुहुन्छ भन्ने कुरा विश्वास छ। त्यही विश्वास भएर त सुदन गुरुङ आऊ गृहमन्त्री बन भनेर हामी बारम्बार बारम्बार आवाज उठाइरहेको थियौँ। किनभने उहाँ आँटिलो, जोसिलो र कर्मठ योद्धा हुनुहुन्छ, पक्कै पनि खोल्नुहुन्छ। र अब चाहिँ बल्ल कति वर्षपछि राजपरिवारले न्याय पाउने भयो र उहाँहरूको आत्माले शान्ति पाउने भयो। जति शान्ति पाठ गरेर जे गरे पनि आत्मा भड्किरहेको थियो, अब चाहिँ बल्ल चाहिँ शान्ति पाउने भयो भन्ने चाहिँ विश्वस्त छु।
तर जनताले अपेक्षा गरे अनुसारको दोस्रो चोटिको कार्यकाल उहाँको त्यति उत्साह देखिएन नि।
हेर्नुहोस्, पहिला प्रमाण पहिलाको जस्तो गल्ती नगर्नुहोस् भनेर हामीले खबरदारी गरिरहेकै हो सुदन गुरुङजीलाई। किनभने हतारमा गएर सम्हाल्नुभयो, त्यसपछि आएर कोही हस्पिटलमा बसे, कोही 6-7 दिन जेल बसे, त्यसपछि ऊ गरेर गए। अब त्यो नहोस् भनेर सुदन गुरुङजीले अहिले चाहिँ एकदम नै यथार्थमा बगेर भन्दा पनि यिनीहरूलाई जेल अब आजीवन हाल्नुपर्छ भनेर त्यो तरिकाले बाटो जाँदै हुनुहुन्छ।
अब अहिलेको जुन खालको चर्चा सँगसँगै सुदन गुरुङले अघिल्लोचोटि गुड मर्निङ भन्नुभएको थियो, यति बेला त गुड मर्निङ पनि भन्नुभएको छैन। के हो उहाँ फेरि ब्याक भइसकेपछि चाहिँ आत्मबल गिरेको?
एकदम नै गिर्ने मान्छेमा होइन, उहाँ कहिले पनि गिर्नुहुन्न त। हामीले सुदन गुरुङजीलाई गृहमन्त्री बनायौँ। गिर्ने मान्छेलाई गृहमन्त्री बनाएको भए आजदेखि हामीलाई यस्तो जोस जाँगर आउँदैन थियो र दरबार हत्याकाण्डलाई लिएर आएर कसैले पनि अगाडि बढाउँदैन थियो होला, किनभने यो सामसुन भइसकेको विषय थियो। तर पनि उनले यो उठाएको देखेर चाहिँ यति गर्व लाग्यो कि अब चाहिँ राजाले पनि न्याय पाउनेछन् भन्ने आत्मविश्वास पनि बढ्यो।
तर हिजो जसरी सुदन गुरुङ आउँदै गर्दाखेरि सुदन गुरुङ भन्न बित्तिकै एक खालको तरङ्ग पैदा हुन्थ्यो के, ओहो युवा हुनुहुन्छ, काम गर्नुहुन्छ, तर यति बेला सुनसान जस्तो देखियो।
हजुर हजुर,
उहाँ अहिले पनि मठ मन्दिरमै धाइराख्नु भएको छ।
मठ मन्दिर हेर्नुहोस्, हामी धर्मलाई आस्था गर्ने व्यक्ति हो। हामी हिन्दू धर्मलाई एकदम नै आस्थामा राखेको व्यक्ति भएर भन्दा पनि उहाँले चाहिँ धर्मको लागि होइन कि आफ्नो मन शान्ति। हाम्रो भगवान् ईश्वर के भने नि, हामी जसको पूजा गर्छौँ नि त्यो मनको शान्तिको लागि हो। भगवान्ले आएर उलटपुलट पक्कै पनि गर्ने होइन, त्यो आत्मा शान्तिको लागि र उहाँ शान्तिको लागि हिँडिरहनु भएको छ अहिले।
के अहिले उहाँले राष्ट्रपतिलाई धम्क्याउनु भएको हो? त्यति बेला त गृहमन्त्री वर्तमानका राष्ट्रपति हुनुहुन्थ्यो अरे, कतै सुदन गुरुङले राष्ट्रपतिलाई पक्राउ गर्ने तयारी त होइन?
कसैलाई धम्क्याएर राजनीति गर्ने होइन, जे हो यथार्थलाई गर्ने हो। त्यो बेलामा जो हाबी थिए त्यो मान्छेलाई त पक्कै पनि कानुनको दायरामा लिएर आउनै पर्छ। किनभने पहिला यो प्रतिवेदन लिएर आयो दिपेन्द्र सरकारले भनेर, दिपेन्द्र सरकार मरेर गइसकेका मान्छेलाई दोष लगाएर यो सबै गरेको थियो। यथार्थ के हो भन्ने कुरा हामी सबैजना कन्फ्युज छौँ। हामीलाई आँखामा छारो हालिएको छ दिपेन्द्रले मारेर आफू पनि मरे भनेर। तर यो के हो सत्य तथ्य, अझ पनि हामी नेपाली जनता एकदम उत्साहित छौँ। दरबार हत्याकाण्ड हत्याकाण्ड भन्छ, आफ्नै बाउलाई, त्योभन्दा नि बेगरेको छोरीलाई, आफ्नै दिदीलाई पक्कै पनि मारेन नहोला भन्ने हामीलाई पनि लागिरहेछ नि। हामीले पनि पक्कै पनि न्यायको लागि आवाज बोलिरहेका छौँ र हत्याकाण्डको विषयमा चाहिँ उहाँले गर्न लागेको चिरफारमा चाहिँ म चाहिँ 1000% उहाँलाई साथ दिन्छु।
तर हामीले यस्ता आँटिलो गृहमन्त्री त पहिले पनि देखेका हौँ। प्रधानमन्त्री बन्दै गर्दाखेरि प्रचण्डले पनि दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभयो, जनतालाई छिरेक उत्साह दिनुभयो, त्यसपछि अगाडि बढेन।
हेर्नुहोस्, गर्छु भन्ने र गर्नेमा आकाश जमिनको फरक हुन्छ। जब राजा नै हटाउनलाई उहाँले गणतन्त्र लिएर आउनुभयो, राजा हटाएर उहाँले नै राजाको हत्यारा पत्ता लाउँछु भनेर भनेर हामी पत्याइदिने त्यस्तै र ताली पड्काउने त्यस्तै, त्यो पनि त गलत हो नि। राजा हटाउन प्रयत्न उहाँ अनि राजाको हत्यारा पत्ता लाउनुहुन्छ भनेर हामीले विश्वास गऱ्यौँ। अब अहिले सुदन गुरुङलाई न लेना छ न देना छ, त्यसैले गर्दा नि यथार्थलाई साथ दिने सुदन गुरुङ गृहमन्त्री भएर अब चाहिँ विश्वास अलिअलि कतै कतै पलाएको छ।
भनेपछि यो बालेन सरकारको गृहमन्त्री सुदन गुरुङ साँच्चीकै बालेन सरकारको लागि सुनामी हो, जसले सबैलाई बढार्छ।
एकदम नै सुनामी हो। म त के भन्छु भने साउनमा भेल आउँछ नि, त्यसरी आएको भेल हो, पक्कै पनि बढारेर लान्छ, यसमा दुई मतै छैन।
तर त्यो क्षणिक हुन्छ भन्छन् नि फेरि।
क्षणिक हुँदैन। साउनमा असारबाट पानी परेर नि साउनमा भेल आएर त्यो भेलबाट पनि खोला बगिरहन्छ निरन्तर रूपमा, त्यही बग्नेमा हाम्रो सुदन गुरुङ र बालेन सरकार हो।
अब सुदन गुरुङ सुनामी हो, नामै काफी तरिकाले अगाडि बढ्नुहुन्छ।
हजुर
बालेन सरकारको नेतृत्वमा बनेको सरकारले साँच्चीकै जनताको उत्साह र परिणाम दिन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हजुर, धेरै विश्वस्त छु र त सुदनजी आउनुहोस्, तपाईँ कर्मठ हुनुहुन्छ, योद्धा हुनुहुन्छ, काम गर्ने हुटुटी छ, तपाईँले देशलाई निकास दिनुहुन्छ। यी भ्रष्ट दलाल, यी ज्यानमाराहरूलाई पक्कै समाएर कटघरामा राख्नुहुन्छ र हामीले राहतको सास पाउँछौँ भन्ने हामीलाई आत्मविश्वासले गर्दा त सुदनजीलाई नै कमब्याक गरायौँ नि।
यदि त्यसो त्यही तपाईँको कुरालाई विश्वास मान्ने हो भनेदेखि अब प्रमाण हामीसँग के छ त? दरबार हत्याकाण्डभित्र भएका सबै प्रमाण मेटिसके, त्यति बेलै त्यो घर भत्काइयो भन्यो, गोली चलेका ठाउँहरू सबै नाम निशाना मेटाएको छ। अब केही सीमित व्यक्तिले बोलेको अभिव्यक्ति बाहेक त हामीसँग प्रमाण केही छैन।
हेर्नुहोस्, प्रमाण त नभइकन त सुदन गुरुङले पक्कै पनि बोल्नु भएको छैन कि म हत्याकाण्ड के अरे दरबार हत्याकाण्डको लागि ऊ गर्दैछु, कारबाही गर्दैछु भनेर। पक्कै पनि प्रमाणै भएर उहाँले बोल्नु भएको छ। प्रमाण बिना सुदन गुरुङ बालेन सरकार बोल्ने होइन नि। कच्चा आला काँचा हेर्दा आला काँचा छन्, तपाईँलाई थाहा छ कि छैन? हेर्दा नरिबोल नि, बाहिर काँचै हुन्छ, भित्र हेर्नुहोस् त नरिबोल बनिसकेको हुन्छ, त्यसभित्र पानी पनि हुन्छ। त्यस्तै हो हाम्रो बालेन सरकार, हेर्दा काँचो हुनुहुन्छ। सुदन गुरुङ पनि हेर्दा कलिलो हुनुहुन्छ, भर्खरको 34-36 वर्षका युवा छन्, तर भित्र नरिबोल बनिसकेका छन्। त्यसैले गर्दा पक्कै पनि यो काम गर्छन् भन्ने हामीलाई चाहिँ 1000 गुणा विश्वास छ।
कमब्याक भएका गृहमन्त्री सुदन गुरुङले कतिवटा फाइल रेडी गरेर कमब्याक भएको?
पक्कै पनि 76 भने जस्तो सुनेको छु मैले, 76जना मारेका छन्, 76वटा फाइल खोल्छु म भनेर उहाँ अगाडि बढ्नु भएको छ। उहाँलाई हामीले साथमा साथ र हातमा हात दिन्छौँ। सबभन्दा पहिला मेरा जेनजी छोराछोरी 76जना मार्नेलाई पहिला कारबाही गर, किनभने उनीहरूको आत्मा भड्किरहेछ। दरबार हत्याकाण्ड अझ पछि गर, सबभन्दा पहिला 76जनाको लासमाथि राजनीति गर्नेहरूलाई पहिला समातेर देखाउ।
यो भन्दै गर्दाखेरि जब पहिलो दिन उहाँले लिनुभएको बोर्ड निर्णयले एक खालको उत्साह जनायो, त्यो भन्दै गर्दाखेरि सुदन गुरुङले राजा ज्ञानेन्द्रलाई तर्साएको कि राजा ज्ञानेन्द्रलाई उत्साहित बनाएको?
हजुर हजुर, एकदम नै। राजा ज्ञानेन्द्र उस्याउन नि पर्दैन र फसाउन नि पर्दैन। जो दोषी हो त्यो त कानुनले पत्ता लगाउने कुरा हो, प्रतिवेदनले कुरा पत्ता लगाउने। उहाँलाई उस्याउन नि पर्दैन, उहाँलाई खिस्याउन नि पर्दैन। उहाँ आफ्नो जनता जनार्दन सर बसेर हिँड्नु भएको छ, उहाँको लागि राजनीति गर्नुपर्ने आवश्यकता छैन र उहाँलाई लिएर आएर गर्नुपर्छ भन्ने पनि मैले देखेको छैन।
राजा ज्ञानेन्द्रले राजनीति गर्नु पर्दैन थियो भने आफ्नै दाजुको वंश नाश हुने गरी भएको हत्याकाण्डमा उहाँले कुनै पनि प्रोसेस अगाडि किन चाल्नु भएन?
त्यो बेलामा सरकारमा भएको मान्छेले पो प्रोसेस चाल्ने हो त। आफ्नो दाजुको हत्यारा त सरकारमा जो मान्छे थियो त्यो मान्छेले प्रोसेस चालेर राजा नै हटाउनलाई उहाँहरूले यत्रो कोसिस गर्नुभयो, गणतन्त्र लिएर आउनु भयो।
अनि राजा हुनुहुन्थ्यो त?
राजा हटाउन त्यत्रो कति 19जना मारेको होइन त्यो बेलामा। त्यो बेलामा राजा हटाउन भने त्यत्रो प्रपञ्चल गरेपछि त उहाँहरूले खोज्नु पर्यो नि त।
होइन,
उहाँहरू कानमा तेल हालेर बस्ने राजनीति दलहरू अनि हत्याकाण्डको लिएर आएर राजनीति गर्ने, हामी खोज्छौँ भन्ने राजनीति गर्ने, राजा हटाउँछौँ भन्ने राजनीति गर्ने, यही कारणले गर्दा नै यत्रो बवन्डर मचेको होइन र?
दाजुको मृत्युपछि त राजा भाइ बन्नु भएको होइन, जति बेला ज्ञानेन्द्र शाह आफै राजा हुनुहुन्थ्यो।
एकदम नै,
अहिले मदन भण्डारीको जसरी मृत्युपछि एमाले व्यवस्था गर्यो, राजाको मृत्युमा पनि भाइले व्यवस्था गरेको त प्रष्ट देख्न भएको छ।
एकदम नै। हेर्नु, दाजुभाइको जातै त्यस्तै हो, तपाईँलाई थाहा छ कि छैन? एउटा सानो 1 इन्च जग्गाको लागि माराकाट गर्ने दाजुभाइ हो। पहिला एकदम नै मिलेर त्यो जस्तो सर्वे सर्वा कोही हुँदैन, पछि गएर दुश्मन को भने नि दाजु भाइ दिदी बहिनी दुश्मन, बाहिर खोज्दै जानु पर्दैन दुश्मन।
दरबार हत्याकाण्डको छानबिन समितिले ल्याएको प्रतिवेदनमा तपाईँलाई विश्वास छैन? यदि छ भनेदेखि दिपेन्द्रले नै मारेको हो भनेर त पटक पटक बोलेको छ नि।
हजुर हेर्नुहोस्, अब मलाई पनि विश्वास छैन, पक्कै पनि विश्वास छैन। यसमा पक्कै पनि छानबिन अवश्य हुन्छ। सुदन गुरुङले अगाडि बढ्नु भएको छ, हामी साथमा साथै हातमा हात दिन्छौँ। विश्वासै नभएर नै आज आएर फाइल खोल्छु भनेर सुदनजीले भन्नुभयो। उहाँले विश्वास भए त ए दिपेन्द्र मारे यो सेलाइसके किन खोल्नु? अझ म त सुदनजीलाई के भन्छु भने नि, यो दरबार हत्याकाण्ड भन्दा नि पहिला नि जीवराज आश्रित र मदन भण्डारीको फाइल खोल। पहिला एमालेको सरकार कयौँचोटि आयो, त्योभन्दा पनि एमालेकै राष्ट्रपति विद्यादेवी भण्डारी 10 वर्ष राष्ट्रपति बन्नुभयो, आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउन सक्नु भएन। राष्ट्रपति जस्तो गरिमामय पदमा हुँदा पनि एमालेकै सरकार कतिचोटि बन्यो, आफ्नो सहकर्मीको हत्यारा पत्ता लगाउन सकेन भने अब सुदनजी तपाईँलाई यो एउटा चुनौती छ। सबभन्दा पहिला हत्याकाण्ड बरु साइडमा राख्नुहोस्, मदन भण्डारी र जीवराज आश्रितको हत्यारा पत्ता लगाएर जेल खोज्नुहोस्। तपाईँलाई हामी 20 वर्ष गृहमन्त्री बनाउनेछौँ, किनभने यो एमाले व्यवस्था गरेको विषयवस्तु हो।
यता केपी शर्मा ओलीले बोल्नुभएको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ, जहाँ उहाँले भन्नुभएको छ राजाको हत्या गर्नको लागि बनाएको एउटा ग्रान्ड डिजाइन हो, तसर्थ यो हत्या भएको हो।
हजुर
यो आफ्नै परिवारको वंश नाश हुने गरी आफ्नै बाबुको हत्या गर्ने गरी बाबु उनको छोरा दिपेन्द्रले गरेको होइन भन्ने कुरा प्रस्ट्याउनु भएको छ के।
त्यस्तो उहाँलाई सबै ज्ञान रहेछ त, उहाँले त त्यत्रोचोटि प्रधानमन्त्री, कतिचोटि प्रधानमन्त्री बन्नुभयो, किन उल्टाउनु भएन र? को दोषी हो त? उहाँले कारवाही गर्नु पर्थ्यो नि त। उहाँ किन मुख दर्शन बनेर बस्नुभयो प्रधानमन्त्री भइसकेपछि? अहिले आएर यो काण्डमा उहाँले बोल्ने कुनै औचित्य छैन। आफू प्रधानमन्त्री नभएर आफू यो देशको नेतृत्व पदमा नपुगेको भए यो बोल्न सुहाउँथ्यो। अहिले आएर यो बोल्नु चाहिँ उचित लागेन मलाई चाहिँ। उहाँ जस्तो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री भइसकेर उहाँले आफूले गर्न नसकेको कुरा अहिले आएर उचालेर पछारेर हुन्छ र?
होइन, यो ढङ्गबाट पनि बुझ्न सकिन्छ होला नि, पटक पटक प्रधानमन्त्री भइसकेको केपी शर्मा ओलीले गतिलो प्रमाण सुदन गुरुङलाई दिएकै कारण दरबार हत्याकाण्ड पूर्णत फेरि चर्चामा छ।
सुदन गुरुङलाई केपी शर्मा ओलीले प्रमाण दिने हाँसो लाग्यो मलाई त। आफैलाई समाउने सुदन गुरुङ आएदेखि उहाँहरू सिपेङ ट्याब्लेट खाएर सुतिरहनु भयो होला। सुदन गुरुङलाई हत्या, दरबार हत्याकाण्डको उहाँले प्रमाण दिनु होला र? यो त एउटा आकाश खस्या जस्तै पनि लाग्यो मलाई।
होइन, उहाँले बोल्नु भएकै कुरा पनि त प्रमाणित होला नि, प्रमाणको लागि।
बोलेको कुरा मात्रै प्रमाणित हुने भए त यहाँ त मान्छेले कसलाई कसलाई दोष लाग्छन्, कसलाई कसलाई, अनि बोलेकै आधारमा प्रमाणित हुन्छ। प्रमाण भने त प्रमाणै हो, प्रमाण बिना कसैले पनि कारवाही गर्दैन। यो प्रमाण सुदन गुरुङजीले पत्ता लाएर नै खोल्छु भन्नुभयो,
होइन, जति बेला सुदन गुरुङ बालापनमा हुर्किँदै हुनुहुन्थ्यो त्यति बेला देशको राजनीतिकमा केपी शर्मा ओली आइसक्नु भएको थियो।
आइसक्नु भएको थियो।
हो, तसर्थ पनि उहाँलाई त केही जानकारी छ नि त यो हत्याकाण्डबारे।
जानकारी भएको मान्छे प्रधानमन्त्री बन्नुभयो होइन भने, धेरैचोटि प्रधानमन्त्री बन्नुभयो भने जब अहिले बालेन सरकारभन्दा पहिला त उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि, उहाँले चाहिँ दरबार हत्याकाण्डको छानबिन किन गर्नु भएन त?
हो।
उहाँले कसको आदेश कुर्नु भयो त? उहाँले के कुर्सी जोगाउने मात्रै खेल खेल्नु भयो हो त? कुर्सी आफ्नो कुर्सी हुन्जेल त कुर्सी जोगाउने मात्रै खेल खेल्नुभयो। अहिले आफू पदमा छैन, बालेन सरकार पदमा छ, अनि त्यसपछि हत्याकाण्डको लिएर आएर विषयमा लिएर आएर उहाँले बोल्नु औचित्य हो त? पहिला आफूले गर्न सक्नु पर्थ्यो, आफूले गर्न नसकेको कुरा यो यो हो भनेर पहिले जानकारी दिनु पर्थ्यो। अहिले आएर यो निकाल्नु चाहिँ मलाई चाहिँ ठिक लागेन उहाँले।
के घटना डाइभर्ट गर्न खोज्नु भएको हो कि आफूलाई तपाईँले भन्नुभएको जस्तै मदन भण्डारीको केस उल्टिन्छ भनेर यसलाई बाइपास गर्नको लागि कतै राजदरबारको हत्याकाण्ड?
पक्कै पनि त्यो पनि हुनसक्छ। राजनीति हो, राजनीतिमा नि पोख्त भएको व्यक्तिले यता र उता फर्काउन अवश्य पनि जाने हुन्छन्। त्यसैले गर्दा म त अब मैले अघि नै भनिसकेँ, दरबार हत्याकाण्डको फाइल सारेर भए पनि मदन भण्डारी र जीवराज आश्रितको चाहिँ सबभन्दा पहिला फाइल खोल।
भनेपछि नेपाली राजनीतिमा गोरु भ्याउँछ।
बेहुन्छ, बेहुनै पर्यो, किनभने अति भइसकेको छ। यहाँ त दिनदाडै मान्छे काट्ने, दिनदाडै मान्छे मार्ने, यहाँ जसले जे गरे हुन्छ, पैसा पावर भएपछि जसको पनि जे पनि चलेको थियो। अब यो बालेन सरकार आएपछि यो हुँदैन भने हामीलाई बल्ल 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 आत्मविश्वास भएको छ। अब पनि त्यही खेल सुरु भयो भने त यो सरकारको औचित्य के रह्यो त?
तपाईँले अनुमान गर्नुभयो अनुसार तपाईँ त नेपाली समाजको विश्लेषण यसरी गर्नुहुन्छ हरेक छित्रा केलाएर, यदि त्यो विश्वास र विश्लेषणलाई मान्ने हो भनेदेखि दरबार हत्याकाण्डमा यदि पक्राउ पर्यो भने ठ्याक्कै कतिजना पक्राउ पर्छ?
हजुर हजुर, हेर्नुहोस्, जो म त भन्छु त्यो बेलामा गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर के अरे सैनिक प्रशासनमा को हुनुहुन्थ्यो, आर्मी शासनदेखि लिएर सबैतिर छानबिन हुनुपर्छ। त्यो बेलामा को को त्यहाँ समावेश हुनुहुन्थ्यो, किनभने त्यो त्यो मान्छेले जिम्मेवारी लिनुपर्छ। दुई चारजनालाई समाउन नपाए त थाहा भइहाल्छ नि।
अब अरूलाई दाग लगाएर उम्किन खोज्ने बाबुराम भट्टराईलाई पनि यति बेला दुर्गा प्रसाईले चाहिँ दरबार हत्याकाण्डमा मुछेका छन्, दाग लगाइदिएका छन्।
हजुर हजुर,
अब त्यो दाग पखाल्नलाई सफल होला नि त उनी?
हेर्नुहोस्, दोष लाउँदैमा कोही दोषी हुँदैनन्। यो त जाँचबुझ आयोगले र प्रतिवेदन अनुसार थाहा हुन्छ र कसैलाई रिस उठेको व्यक्तिलाई दोष लाउनु पनि त्यो ठुलो कुरा होइन। र बोल्दैकै आधारमा प्रमाण छ भनेर खोस्टो हल्लाएर गगन थापाले खोस्टो हल्लाएको जस्तो होइन नि, प्रमाण यथार्थ चाहिन्छ कारबाही गर्नलाई। यदि बाबुरामजी पनि यसमा संलग्न देखियो भने नि बाबुरामजीलाई पनि जेलको सजाय राख्नुपर्छ। मेरो पनि मान्यता, कसैले पनि मार्ने मान्छेलाई नि अझ म त के भन्छु, फाँसीको सजाय दिउँ।
अब सुदन गुरुङ आइसकेपछि भनेपछि नुवाकोटमा भिआइपी जेल बनाइएको छ, ती सबै जेलहरू प्रयोगमा आउन लागेको हो।
अवश्य पनि भिआइपी भनेर यिनीहरू भिआइपी हुन्छन्। देश बेच्ने गद्दार, देशको खोलानाला बेच्ने गद्दार, नेपालीको छोराछोरी मार्ने ज्यानमाराहरू भिआइपी मानिदिनु पर्ने हामीले। यिनीहरू जस्तो थर्ड क्लास नै कोही होइन। यिनीहरूलाई त झन् घर हाम्रो रवि लामिछानेलाई लगेर नखुमा राखिएको थियो, नखु भन्दा पनि अझ नराम्रो जेल कहाँ छ त्यहाँ लगेर राख्नुपर्छ।
तर अघिल्लो सरकारले नुवाकोटमा बनाएको जेल परिवार राख्न मिल्ने, मोजमस्ती गर्न मिल्ने, चिया कफी खान मिल्ने, र स्विमिङ गर्न मिल्ने खालको जेल बनाएको छ नि त, सुविधा सम्पन्न।
हजुर, त्यो जेल होइन, त्यो जेल होइन, त्यो जेल भन्न मिल्दैन, त्यो त रिसोर्ट हो, एउटा होटेल हो। त्यस्तो हो भने एउटा ज्यान मारिदियो, त्यसमा त रिसोर्टमा गएर बसे जस्तो गरे भइहाल्यो नि त। हामी नि हेर्नुहोस्, जो पनि अब झन् त्यसले त हत्या हिंसा योभन्दा पनि बढ्दै जान्छ। यदि त्यस्तो सुविधा दिने हो भने ज्यान मारेरलाई त्यस्तो सुविधा दिने, नेपालीका छोराछोरी 76 जनालाई ड्याङ ड्याङ गोली हान्नेलाई त्यस्तो सुविधा दिने र नेपालको खोला नाला बुढी गण्डकीदेखि खोला नाला बेच्नेलाई त्यस्तो सुविधा दिने हो भनेदेखि नि, र नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेच्नेलाई त्यो सुविधा दिने हो भने सबैजना दोषी बन्न तयार हुन्छन्। किनभने घरमा त्यो सुविधा हुँदैन। स्विमिङ पुल हामी जस्तो मध्य भुइँ मान्छेको घरमा कहाँबाट स्विमिङ पुल पाउनु, हामीले कहाँ राजकीय सोख गर्न पाउनु? त्यस्तो सोख पाइन्छ भने भोलिदेखि हामी पनि त्यसै गरी हत्या हिंसा गर्न अगाडि बढ्छौँ।
यो हत्या हिंसा भन्दै गर्दाखेरि यति बेला आफूलाई अन्तर्राष्ट्रिय खेलाडी र सामाजिक सञ्जालमा लोकप्रियता र चर्चा।
जुन संसद चलिरहेको छ यतिखेर नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा, राष्ट्रपतिले कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री चाहिँ लुखुर लुखुर राष्ट्रपतिको कुरा नै नसुनेर, कार्यक्रमहरू नसुनेरै हिँड्नुभयो के उहाँ?
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
कार्य तथा नीति त्यो जुन उहाँले प्रतिवेदन लगाएर त दिनुभयो नि राष्ट्रपतिलाई, राष्ट्रपतिलाई बुझाउनु भयो, उहाँलाई स्वास्थ्यको समस्याको कारणले गर्दा उहाँ हिँड्नु भएको। यहाँ सामाजिक सञ्जालप्रति यति फन्डा मचाइयो कि बालेनजीले हजुर जानकारी दिनलाई त्यहाँ अब त्यहाँ अधिवेशन चलिरहेको छ, तपाईँलाई कसरी त्यहाँ
होइन, उहाँ स्वास्थ्यमा समस्या भएपछि त जानकारी दिनु पर्थ्यो होला, सामाजिक सञ्जालमा आउँथ्यो होला, डाक्टरमा होइन डाक्टर कहाँ गएको रिपोर्टका कुराहरू आउँथ्यो होला, समाचार सञ्चार माध्यममा आउँथ्यो होला।
हेर्नुहोस्, मान्छेलाई अति भएपछि नि पहिलेबाट उहाँले डाक्टर कहाँ जाने भन्दा पनि आफूलाई
होइन, हाम्रो प्रधानमन्त्रीज्यू बालेनजीले आफैले तयार गरेका नीति तथा कार्यक्रमहरू प्रस्तुत हुँदै गर्दा हिँड्नुपर्ने, भाग्नुपर्ने, राष्ट्रपतिको अनुहार हेर्नै मन नलाग्ने कस्तो रहेछ?
एकदम नै यो गलत हो। कुनै पनि भाग्नु भएको होइन, भाग्ने भए उहाँ आउँदै आउनुहुन्न थियो र आफ्नो नीति कार्यक्रम उहाँलाई राष्ट्रपतिलाई लगेर बुझाउँदा पनि बुझाउनुहुन्थ्यो। आफैले नीति कार्यक्रम बनाएको आफैले नसुन्ने भन्ने कुरा यो पनि हुँदै हुँदैन थियो। आफूलाई अप्ठ्यारो परेर उहाँ निस्किनु भएको, त्यही पनि उहाँले बसिरहनु भएको थियो। बस्दा बस्दै उहाँलाई असहज भयो, त्यसपछि निस्किदिनु भयो। यसलाई लिएर आएर सामाजिक सञ्जालभरि फन्डा मचाएर यसलाई इस्यु बनाउनु पर्ने आवश्यकता म देख्छु।
होइन, के चाहिँ रोग लागेछ? बस्दा बस्दै चाहिँ बिरामी भइहाल्नु पर्ने, हस्पिटल कुदिहाल्नु पर्ने।
ल अब मान्छेको शरीर अन्न पानीको शरीर हो, जे पनि हुनसक्छ नि। अहिले म तपाईँसँग बोल्दा बोल्दै म यहाँ ढल्न पनि सक्छु नि, मेरो अन्न पानीको शरीर हो, जे पनि हुनसक्छ।
हेर्नुहोस् त, राष्ट्रपतिलाई एउटा पाहुनाको रूपमा चाहिँ बोलाउने, रोस्टममा बोल्न लगाउने, आफू चाहिँ हिँड्ने होइन। कुनै पनि पाहुनालाई घरमा चाहिँ बोलाउने, ताला चापी चाहिँ लगाइदिएर चाहिँ हिँडिहाल्ने होइन, आफै बनाएर पकाएर खास भन्ने होइन।
एकदम एकदमै एकदमै गलत। रासोपाको हरेक सांसददेखि लिएर सभापतिदेखि लिएर सबैजना उहाँ धैर्य गरेर बस्नु भएको छ।
एउटा राष्ट्रपतिलाई अपमान गरियो भन्ने कुरा छ क्या?
बालेनजीलाई अप्ठ्यारो परेर निस्किनु भयो। यसमा दुई दस थरी कुरा गर्ने आवश्यक पनि छैन। मान्छेलाई अन्न पानीको शरीर हो, कहिलेकाहीँ बिरामी परिन्छ।
होइन, प्रधानमन्त्रीज्यूले राष्ट्रपतिको अपमान गर्नुभयो होइन, मान मर्यादै राख्नु भएन।
एकदमै गलत। मान मर्यादा होइन, मान मर्यादा नराखेको भए उहाँले गएर आफ्नो कार्यक्रम लगेर दिँदा राष्ट्रपतिको उसमा राख्दा पनि राख्नुहुन्न थियो होला। अपमान किन गर्ने? आफूले अरूलाई मान गर्यो भने मात्रै मान पाइन्छ भन्ने कुरा बालेनजीले बुझ्नु भएको छ। यसमा कुनै पनि अपमान गरेको होइन।
होइन, हाम्रो देशको प्रधानमन्त्री पनि कस्तो प्रधानमन्त्री के, आफ्नो देशको पहिचान नै भुल्ने के, राष्ट्रिय पोसाक लगाउने नलगाउने के, त्यहाँ फुटबल खेल्न गयो, त्यहाँ कुस्ती खेल्न गयो, खै राष्ट्रिय पोसाक?
किन? कस्तो पहिचान? हेर्नुहोस्, हामी कस्तो अचम्म, हेर्नुहोस् कस्तो अचम्म, राष्ट्रिय पोसाकको कुरालाई लिएर आएर यहाँ फन्डाबाजी भयो। हामीलाई देश निर्माण गर्न पर्यो हो, राष्ट्रिय पोसाक लाएर मात्रै हुन्छ। त्यसै उदाहरण सुन्नुहोस्, पहिचान हो ल सुन्नुहोस्, हाम्रा नेताहरू सुन्नुहोस्, हाम्रा नेताहरू कहीँ पाहुना लाग्न विदेशी मुलुकमा जानुभयो भने यहाँबाट चटक्क नेपाली पोसाक लाएर जानुहुन्छ, प्लेनबाट ओर्लिन नपाई चेन्ज गरेर उहाँहरू के अरे सुट प्यान्टमा जानुहुन्छ।
होइन, राष्ट्रिय पोसाक देशको पहिचान, राष्ट्रको पहिचान, खोइ राष्ट्रको पहिचानलाई मेटाउने।
किन त नेपाली पोसाक लाएर उहाँहरूलाई जान किन गाह्रो भयो त? नेपाली पोसाक लाएर होइन, हामीलाई देश निर्माण गर्ने मान्छे चाहिएको। नेपाली पोसाकलाई लिएर एउटा लुगालाई लिएर फन्डाबाजी गर्ने, हामी देशको कामको लागि फन्डाबाजी गरौँ न।
तर आफ्नो होइन, तर बिडुजी आफ्नो संस्कार संस्कृति रीतिरिवाजलाई पनि तोड्न भएन, संसदीय मर्यादालाई पनि भुल्न भएन नि।
एकदम उहाँ बालेनजी कुनै पनि नेकेट आउनु भएको होइन, यो कुरा पनि बुझौँ।
म देशको प्रधानमन्त्री, देशको नेतृत्व गर्दैछु भन्ने कुरा बुझ्नु परेन।
उहाँ सुट बुट लाएर आउनु भएको छ, कुनै नेकेट आएर त्यहाँ गएर फन्डाबाजी गर्नु भएको होइन। लुगा लाएर आउनु भएको छ, सुट लाएर आउनु भएको छ, कालो लुगा लाएर।
हेर्नुहोस् त, माथिदेखि कालैसम्म भएको छ के।
अब हुँदा हुँदै नि विरोधीहरूले नि बालेनजीले टोयलेट गर्दा पनि 2 मिनट किन बालेनले टोयलेट गर्यो, 1 घन्टा लाउनु पर्ने। हामी त 1 घन्टासम्म के अरे मोबाइल हेरेर कसरी देश लुट्न सकिन्छ भनेर बस्थ्यौँ। बालेन त 2 मिनट आची गरेर निस्क्यो भनेर यस्तो पनि विरोध गर्छन्। अब
होइन बिनुजी, बालन शाहमा चाहिँ सिटदेखि पाउसुमै कालो, पुरै चस्मा पनि कालो, कोट पनि कालो, जुत्ता पनि कालो, के उहाँले चाहिँ विरोध गरेको हो कि विरोधको सङ्केत हो कि के हो यो?
आफ्नो ह्याबिट हो, एकदम नै होइन, आफ्नो स्टाइल हो। आफूलाई जे सुटेबल गर्छ त्यो लाउन पाइन्छ।
होइन कतिले त
मलाई जुन लुगाले मलाई एक्स्ट्रा देखिन्छ म त्यो लुगा युज गर्छु। लुगा लाउने कुरामा नि हामी अल्झेर बस्ने, देश निर्माणमा लागौँ न हामी।
तर आफ्नो मान मर्यादा त ख्याल गर्नुपर्छ नि।
मान मर्यादा राख्नुपर्छ, संस्कार गर्ने ठाउँमा संस्कार गर्नुपर्छ।
नेपालको पहिचान
नेपालको पहिचान कस्तो देखिएन?
खै त त्यो त देखिएन,
सुट लाउनु गलत हो? पक्कै पनि गलत होइन नि।
गलत त, तर होइन समय परिस्थिति अनुसार, ठाउँ अनुसार, वेशभूषा अनुसार परिवर्तन हुनु पर्यो नि।
त्यो हेर्नुहोस्, अब कुनै पनि पार्टीमा साडी नै लाएर जानुपर्छ भन्ने छैन।
हेर्नुहोस् त बाले होइन बिनुजी,
कुर्ता सुरुवाल लाएर गए पनि पार्टीमा गइन्छ र प्यान्ट लाएर गए पनि गइन्छ।
तर बिनुजी हजुर,
यसमा विरोध जनाउनु पर्ने छैन। आफ्नो इच्छा हो, इच्छा अनुसारको लुगा लाएर गइन्छ।
तर बिनुजी चुनावी सभामा जाँदै गर्दाखेरि बालनजीले त्यो आफ्नो रूप रङ पहिरन फेरिनु भएको थियो। जुन ठाउँमा जानुहुन्छ त्यही अनुसारको वेशभूषा त्यहाँको सबै पहिरन लगाउनुहुन्थ्यो। तर यतिखेर देशको प्रधानमन्त्री भइरहेको संसदमाथि अपमान किन यति धेरै?
हेर्नुहोस्, लुगामा हामी अल्झेर नबसौँ। प्रधानमन्त्री हो, उहाँले सुट बुट लाए पनि हामीलाई देश विकासको गर्ने प्रधानमन्त्री चाहियो हो, त्यही भएर बालेन्द्र शाह चाहियो। हामी दौरा सुरुवाल लाउँदैमा भ्रष्टाचार गर्ने हामीलाई दौरा सुरुवाल लाउने प्रधानमन्त्री चाहियो होइन, सुट बुट लाए पनि देश निर्माण गर्ने प्रधानमन्त्री चाहियो। यसमा हामीलाई कुनै पनि डाउट छैन। बालेनजीले दौरा सुरुवाल नलाए पनि देश निर्माण गर्नुहुन्छ र नेपाली पहिचान कहिले गुम्न दिनुहुन्न भन्ने हामी 100% विश्वास छौँ।
बालेनमाथि चौतर्फी विरोध पनि छ, चौतर्फी आलोचना पनि भइरहेको छ। अब के उहाँले जवाब दिनुपर्छ कि पर्दैन होला संसदको रोस्टमबाट?
एकदम नै गलत। बालेनलाई चौतर्फी विरोध कसले गर्यो?
जवाब दिने कि नदिने?
यी नेताका झोले जान्थे आफू दौरा सुरुवाल लाएर देश कसरी लुट्ने भन्नेले मात्र विरोध जनाएका हुन्। हामीले त गरेका छैन। जुन लुगा लाएर पनि देश बचाऊ, लुगामा कुनै पनि फरक छैन। नाङ्गै हिँड्नु हुँदैन, छोप्ने कुरा छोपेर गएका छन् बालेनजीले। यो कुरालाई लिएर विवाद जनाएर चौतर्फी भनेर भन्ने होइन, नेताका झोले जाम्टे र आफू दौरा सुरुवाल लाएर देश लुट्नेहरूले मात्रै भनेका हुन्।
होइन, रोस्टमबाटै जवाब दिनु पर्यो रे, किन हिँडेको यसरी भनेर।
हिँड्न पाइन्छ।
होइन बालेनजीले, होइन बिनुजी
मलाई अप्ठ्यारो पऱ्यो भने अहिले मैले तपाईँसँग इन्टरभ्यू दिइरहेको थिएँ, मलाई टोइलेट आयो भने म यहाँ बस्न सकिनँ। टोइलेटभन्दा ठुलो तपाईँको इन्टरभ्यू हो र पक्कै पनि होइन नि। त्यही कारणले गर्दा उहाँले आफ्नो स्वास्थ्यलाई लिएर हिँड्नुभयो।
जवाब दिने कि नदिने रोस्टमबाट?
जवाब त उहाँले भनिसक्नु भएको छ त, स्वास्थ्यको कारणले गर्दा भनेर सामाजिक सञ्जालबाटै आइसक्यो त।
त्यो सामाजिक सञ्जालमा त के के आउँछ आउँछ नि, उहाँको बचाउमा लागे।
हो त्यही। अनि हामी सामाजिक सञ्जालको आधारमा गएर हामी हरेक भिडियो बनाउँछौँ सामाजिक सञ्जाललाई आधार मानेर। अनि सामाजिक सञ्जालमा उहाँले स्पष्टीकरण दिएको चाहिँ हामी त्यो चाहिँ नमान्ने, एउटा स्ट्याटस लेखेको चाहिँ हामी नमान्दिने, त्यो पनि त गलत हो नि।
तर बिनुजी, अब जुन हिजो अब बालेन सरकारले जुन एक वर्षको लागि जुन बालेन सरकार नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्यो, के यी नीति कार्यक्रमहरूले देशलाई अगाडि बढ्नलाई रोडम्याप देखाउला तपाईँलाई के लाग्छ?
हजुर, नदेखाउला भन्ने त हामीले त कल्पना पनि गरेका छैन, किनभने हामीले 36 वर्षको शासन एकदम हामीले 36 वर्ष शासन हेरेर आएको छ।
जुन 100वटा बुँदामा चाहिँ व्याख्या गरेको छ।
अब बालेनजीले लिएर आएको नीति कार्यक्रमहरू नि देशको लागि भनेर लिएर आउनु भएको छ। सबभन्दा मलाई मन परेको नि नेपालमै कल कारखाना खोलेर नेपाली जनतालाई रोजगार दिन्छु भन्नुभयो, उहाँहरूले स्वास्थ्यको लागि भन्नुभयो।
तर खोल्छु मात्रै भनेर भएन नि त बिनुजी, खोल्छु मात्रै भनेर भएन नि त, रोडम्याप खोइ, कच्चा पदार्थ खोइ।
हजुर, त्यो त भर्खर तपाईँ कस्तो कुरा गर्नुहुन्छ, तपाईँ 100 दिन भएको छैन बालेन सरकार आएको। हामी अहिले आजको भोलि परिवर्तन चाहने। 36 वर्षमा चाहिँ आँखामा उलाएर हरे राम I love you I love you भन्दै हिँड्ने, अनि 100 दिन पुगेको छैन अनि हामीलाई अहिले प्रगति चाहिने। प्रगति त हुँदैछ नि बिस्तार बिस्तार, देख्नु भएन? उहाँले गर्न लागेको कार्यलाई हामीले साथ सपोर्ट दिँदै जानु पर्यो। 5 वर्ष त कुर्न धैर्यता गरौँ, 36 वर्ष कुर्नेले 5 वर्ष कुर्न हामीलाई किन गाह्रो भएको?
ए 36 वर्ष कुर्यो, 5 वर्ष अझै पनि चुप लाग्नुपर्ने है।
चुप लाग्ने भनेर नराम्रो काम गर्दा पनि उहाँलाई खबरदारी नगर्ने होइन, नराम्रो काम गर्नुभयो भने खबरदारी गर्ने हो, राम्रो कामलाई साथ सपोर्ट दिने हो।
तर यो बालेन सरकार के गर्नुपर्ने थियो, भ्रष्टाचारीमाथि निर्मम भएर अगाडि बढ्नुपर्ने थियो, तर गरिबी, निमुखा, भूमिहीन, सुकुम्बासीतिर चाहिँ आँखा गाड्यो के?
हजुर, एकदम नै गलत। अहिले जुन प्रकृतिको अहिले जुन बर्खायाम लाग्न लाग्छ, उहाँहरूलाई बचाउनको लागि भनेर सबभन्दा पहिला सुकुम्बासीको व्यवस्थापन गर्न खोज्नु भएको बालेन सरकारले। तपाईँहरूले बुझ्नु भएको छैन। भ्रष्टाचारीहरू त यसै जाकिन्छन् उसै जाकिन्छन्, आज नभए भोलि अवश्य पनि जाकिन्छन्। तर यहाँ त अहिले बर्खाको याममा हाम्रो नेपाली दाजुभाइको जनधनको सुरक्षाको लागि पोहोरको जस्तो छतमा बसेर मलाई बचाऊ बचाऊ भनेर भिजिबिलिटीको आधारमा हामीले बचाउन सकिनौँ भन्ने प्रधानमन्त्री बन्न नचाहेको बालेन सरकार, त्यसैले गर्दा उहाँलाई सुरक्षित ठाउँमा लगेको।
के त अब यो देश विकास हुनुमा, देश समृद्धितिर अगाडि बढ्नुमा चाहिँ ए गरिबहरूले रोकेका हुन्, ए सुकुम्बासीले रोकेका हुन्?
एकदम नै होइन, एकदम नै होइन।
किन सुकुम्बासीतिर आँखा गाडेको?
अब त्यो त हुँदैछ, एकदम नै गलत हो, एकदम नै गलत हो।
किन आँखा चोइट्याएर चाहिँ सुकुम्बासीलाई हेरेको?
अब अहिले देश उन्नति, प्रगति र आर्थिक उन्नति गर्नको लागि त भर्खर त 1.5 महिना हुँदैछ, पस्न सुरुवात हुँदैछ त गर्दैछन्। आजको भोलि नै हामीलाई किन रिजल्ट चाहिए? म त छक्क पर्छु। तपाईँहरू जस्तोले चौथो अङ्गले त साथ सपोर्ट दिनुपर्ने हो, तपाईँहरू विरोधमा मात्र उत्रिने। मलाई त अचम्म लाग्यो। राम्रो कामलाई त साथ सपोर्ट दिने पनि प्रयत्न गर्नुहोस्।
तर दीर्घकालीन रूपमा व्यवस्थापन गरेर सुकुम्बासी बस्तीलाई सुकुम्बासीहरू पनि हामी यहीँ बस्छौँ भनेका छैनौँ, हामी हट्छौँ, हामीलाई ठाउँ व्यवस्था दियो भने जान्छौँ भनेका छन्।
हजुर
तर के गरेको छ? 24 घन्टे अल्टिमेट सूचना दिएको छ, गएको छ, ड्याङडुङ घर भत्काएको छ, हानेको छ।
हेर्नुहोस्, ड्याङडुङ घर भत्कायो नि उहाँहरूलाई सम्बन्धित ठाउँमा बस्नको लागि गाँस बास कबासको व्यवस्था अवश्य पनि बालेन सरकारले दिनुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको कुनै पनि बिचली हुन्छ भने, बिचली हुने भने हामी नेपाली जनता नै हो नि। त्यसैले गर्दा नेपाली जनतालाई बिचल्ली बनाउन आएको होइन, उहाँले समृद्धि गर्न आएको भन्ने कुरा बालेन सरकारबाट पुष्टि हुन्छ। र पहिलाका नेताले जस्तो सुकुम्बासीलाई उचालेर म लाल पूर्जा दिन्छु भनेर भ्रामक खेती बालेन सरकारले गर्दैन। बालेन सरकारले जे गर्छ यथार्थलाई साथ दिएर गर्छ, भूमिहीनलाई भूमि दिएर उहाँहरूको घाँस बास कबासको व्यवस्था गरिदिन्छ।
हेर्नुहोस् त, होल्डिङ सेन्टरमा बसिरहेकाहरूको रुवाबासी छ, खुल्ला आकाशमुनि बसेकाहरूको रुवाबासी छ, प्राकृतिक विपदले सताइरहेको छ, एक पोका भात खाना दिएको छ, जनतालाई आतङ्कित बनाएको छ, तर्सिरहेका छन्, कतिखेर डोजर आउँछ भनेर आफ्नो घरतिर हेरेर बसिरहेका छन्।
हेर्नुहोस्, एकदमै गलत। तपाईँहरू हुकुमवासी एकदम गलत। तपाईँहरूले हुकुमवासीसँग गएर यो कुरा सोध्नुभयो होला। प्रपर सुकुम्बासीहरू हामीलाई 4 टाइम खाना दिएको छ, तातो तातो खाना दिएको छ। हामीलाई आफ्नो घरमा भन्दा पनि यहाँ सुविधा सम्पन्न छ, हामी खुसी छौँ भनेर चाहिँ किर्तिपुरमा हेर्न जानु भएन छ तपाईँहरू।
तर यतिखेर रासपाकै सांसदहरूले पनि प्रश्न उठाउन थालिसके के जेनजी आन्दोलनमा चाहिँ नरसंहार मचाउने ओली र लेखकको फाइल अदालतमा बुझाउन यो सरकारलाई केले रोक्यो भनेर रमेश प्रसाईले भन्दै हुनुहुन्छ।
अब बेला
रमेश प्रसाईजीले खबरदारी गरिसक्नुभयो, किन यो सरकार चुपचाप छ?
हो गर्न त पर्छ, आफ्नै सांसद भए पनि नराम्रो काममा यसरी खबरदारी गर्ने हामीलाई नेता नै चाहिएको। यो काम उहाँहरूले गर्नुभयो, धेरै धेरै धन्यवाद। किनभने नि उहाँहरूले बिर्सिरहनु भयो, उहाँ चुप त काम गर्दैछ त।
तर किन चुप छ यो सरकार? किन चुप छ? मुद्दा लिएर अदालत किन जाँदैन?
हतनपत्त मैले तपाईँलाई बिना कारण बिना प्रमाण समाउन मिल्छ? बिना कारण बिना प्रमाण समात्या भएर खुरुखुरु छोड्न परेन, त्यसरी छोड्ने होइन, लगेर यिनीहरूलाई कोचेसी जन्मकैद कोच्नुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छ। उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ, प्रमाण जुटाउँदै हुनुहुन्छ। अलिकति धैर्य गर्ने शक्ति राख्नुहोस्।
खै अध्ययन कति दिन गर्ने? 100 दिन कटिसक्यो, 100 ए सरी कति 40-50 दिन कटिसक्यो।
खै 100 दिन कटेको भर्खर 1.5 महिना भयो, 45 दिन हुँदैछ, 45 दिन हुँदैछ सर। 100 दिन त कुर्नुहोस्। हामी 36 वर्ष कुर्दा चाहिँ हामीलाई केही मतलब भएन।
हेर्नुहोस् 45 दिन कटिसक्यो।
अब जब तपाईँलाई 100 दिन कुर्नलाई चाहिँ गाह्रो भयो, यो पनि गलत हो नि। 100 दिन त कुरेर हेर्नुहोस्, त्यसपछि भएन भने अनि विरोध जनाउला।
तर हिजोका दिनमा 100 दिनसम्म पनि पर्खेको, हिजोका दिनमा 35 वर्षसम्म कुरेको त्यो समय छ र भने यो समयमा त यतिखेर
ए यो जादुको छडी हो, बालेन जहाँ छोयो ती तुरुन्त तुरुन्तै काम गर्ने वातावरण मिल्नु पर्यो, काम गर्न सक्ने ऊ हुनु पर्यो।
हेर्नु न, काम गरेर देखाउँछु भनेर त अध्यादेशबाट गयो त,
हो, काम गरेर देखाउँछु भने अध्यादेशबाट पास गर्नुभयो।
ढोकाबाट जानुपर्ने झ्यालबाट छिरेर गएको छ, त्यही पनि काम गर्दैन।
अब एकदमै गलत, ढोकैबाट छिरेर उहाँले स्वीकृति गराएर उहाँले झ्यालबाट गएको भए राष्ट्रपतिज्यूले स्वीकृति गर्नु हुँदैन थियो होला। ढोकाबाट कानुनलाई मर्यादामा राखेर उहाँहरूले स्वीकृति गराएर लिएर आउनु भयो। कुनै लोकीचारी र कुनै पनि घाँटीमा बन्दुक राखेर गरेको होइन, यो कुरा पनि तपाईँहरूले बुझ्नुहोस्।
त काम किन गर्न सकिरहेको छैन?
काम गर, एकदम काम गर्ने त अब वातावरण भन्दैछु मैले, प्रमाणहरू जुटाउँदै हुनुहुन्छ।
झ्यालबाट छिरेकोले काम गर्न नसक्नु कारण के? ढोकाबाट छिरेको हो भने त काम गर्नु पर्छ, देखाउनु पर्यो नि।
उहाँहरूलाई आज थुन्यो भोलि गएर रिहा गर्ने र आज थुन्यो भोलि गएर हस्पिटल भर्ना गर्ने स्थितिमा होइन। उहाँहरूलाई थुनिसकेपछि जसले गलत गरेको छ ती गलत गर्नेहरूलाई जन्मकैद हुन्छ भनेर उहाँहरू लागि पर्नु भएको छ।
अब ट्रेड युनियन, विद्यार्थी सङ्गठन, विद्यार्थी युनियनहरू खारेज गरेको छ यो सरकारले, तर यसको विरुद्धमा चर्को विरोध पनि भइरहेको छ।
हजुर हजुर
आज पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि भन्नुभयो यो काम चाहिँ गलत छ, यो कार्य चाहिँ ट्रेड युनियनहरू, विद्यार्थी युनियनहरू खारेज गर्नु गलत छ।
हजुर।
हिजोका दिनमा विद्यार्थी इतिहास कालमा चाहिँ विद्यार्थी जनआन्दोलनबाट, विद्यार्थी आन्दोलनबाट, यो जेनजी आन्दोलन विद्यार्थीले गर्दा नै आन्दोलन भएको, विद्यार्थीको रगतबाट स्थापित भएको सरकारले विद्यार्थीहरूलाई नै आवाज बन्द गर्नु चाहिँ यो गलत भयो।
विद्यार्थीहरू कलेजमा पढ्न जाने कि राजनीति गर्न जाने?
बरु विद्यार्थी
सबभन्दा पहिला यो एन्सर दिनुहोस्। विद्यार्थीहरू कलेजमा पढ्न जाने कि राजनीति गर्न जाने? उहाँहरूको बाबुआमाले पैसा पढ्नलाई दिएको कि राजनीति गर्नलाई दिएको? र आफूलाई मन नपरेको अध्यापकलाई जुत्ताको माला ल्याएर जे मन लाग्यो त्यही भन्न दिने कि के अरे कलेजमा तालचा लाउनलाई उहाँहरू राजनीति गर्न जाने हो? कलेजबाट शिक्षा लिन जाने हो, राजनीति गर्न जाने होइन। त्यसैले गर्दा ट्रेड युनियन समाप्त गर्नु वाउ हो यो।
कुनै पनि विद्यार्थीहरू नि सङ्गठन बनाएर हिँड्ने होइन, पढ्न जाने हो, पढ्नलाई सङ्गठन बनाउनुहोस्।
तर विद्यार्थीहरूको तर गलत त्यहाँ विद्यार्थी सङ्गठनभित्र, विद्यार्थी युनियनभित्र गलत क्रियाकलाप होला नि, गलत काम भएका होला, तिनलाई सुधार गरेर अगाडि बढाउनु पर्यो, तर बन्दै गर्नु पर्यो।
ए पढ्ने मान्छेलाई गएर कुनै पनि सङ्गठन बनेर पढ्ने होइन, सङ्गठन गएर पढ्दैनन्।
विद्यार्थीको आवाज कसले बोलिदिने? होइन विद्यार्थीको आवाज कसले बोलिदिने?
र कर्मचारी तन्त्रमा कर्मचारी युनियन बनाउने होइन, जनता के अरे सरकारको तलब खाने कर्मचारी युनियन, मेरो प्रधानमन्त्री, मेरो गृहमन्त्री, मेरो म उहाँको सिफारिसमा आएको भनेर मजाले उपर खुट्टी लाएर पत्रिका हेरे भरमा तलब खान पाइँदैन। अब नि बालेनको सरकार हो, केपी शर्मा ओलीको नि होइन, र शेरबहादुर देउवा र प्रचण्डजीको सरकार होइन, जे मन लाग्यो त्यही गर्नलाई। अब बालेनको सरकार हो, काम नगरिकन कसैले 2 रुपियाँ पनि पाउँदैन।
तर विद्यार्थीको आवाज कसले बोलिदिन्छ? विद्यार्थीको आवाज त कुण्ठित भइसक्यो।
विद्यार्थीको आवाज विद्यार्थीले बोल्छन्, किन बोल्दैनन्? युनियन बनाएर बोल्न पर्दैन। आफूलाई परेको कुनै पनि दुःख पीडा छ भने उहाँहरूले गएर टिचरलाई भन्ने हो, टिचरले लगेर सम्बन्धित निकायमा बोल्ने हो। टिचरलाई गएर जुत्ताको माला लाउने, के अरे कलेजमा गएर ताल चलाउने, अनि धम्की र धाक दिने
होइन, गलत काम क्रियाकलाप त पनि भएका छन् विद्यालयहरूमा, विद्यार्थीले पनि त्यसको त उजागर गरेका छन् नि।
हो। गलत काम गर्न जाने होइन नि, शिक्षा लिन जाने हो, मजाले जाने। बाउआमाले शिक्षा लिन पठाएको, राजनीति गर्न पठाएको होइनन् छोराछोरी। र राजनीतिकै क्रममा कतिजना विद्यार्थीहरूको शहीद भएका छन्, त्यसको लेखाजोखा छ? हाम्रो विद्यार्थीहरू हामी मर्न पठाएको हो, राजनीति गरेर काटामार गर्न पठाएको, हामीले पढ्न पठाएको हुन हाम्रा छोराछोरी, राजनीति गर्न होइन।
यतिखेर नेपाली काङ्ग्रेसले, एमाले चाहिँ नीति तथा कार्यक्रम जसरी प्रधानमन्त्रीले सुन्नु भएन, त्यसकारण यो पूर्ण रूपमा खारेज हुनुपर्छ भन्ने माग राखेका छन्।
हजुर, कसले भने नेपाली काङ्ग्रेस र एमाले उहाँहरूले खारेज गर भनेर खारेज गर्ने, उहाँहरूले लिएर भनेर लिएर आउने, उहाँले बस भनेर बस्ने हो।
होइन, सुन्नु भएन रे, प्रधानमन्त्री आफैले बनाएको चाहिँ सुन्नु भएन, अब यो खारेज गर्नु पर्यो।
किन उहाँ आफैले नै कार्यक्रम बनाएर दिनुभएको छ, उहाँले सुने नि नसुने। किन प्रधानमन्त्रीले सुन्नुपर्छ? सुन्न त उहाँका नेताहरू पनि गएर सुन्नु भएको छ, रासोपाको सबैजनाले गएर सुन्नु भएको छ। प्रधानमन्त्रीलाई विशेष कारणवश उहाँले सुन्न सक्नु भएन। त्यसमा
प्रधानमन्त्री बालेन शाहजीले हुँदा हुँदा आफ्नै पार्टीभित्र रहेका अन्य 181 सांसदहरूको पनि अपमान गर्नुभयो अरे के।
एकदम नै गलत, कुनै पनि अपमान गर्नुभयो भने उहाँलाई कारण विशेष मैले अघि नै भने स्वास्थ्यमा समस्या भएर उहाँ जानुभएको हो, कुनै पनि उहाँले अपमान गरे होइन। बालेनजी कसैलाई अपमान होइन, सबैलाई सम्मान गर्ने व्यक्तित्व भएर त आज दुई तिहाईको सरकार, बालेन सरकार, बालेन आऊ देश बचाऊ, बालेनलाई भएर उहाँको अर्को दुई तिहाई सरकार आयो।
ठ्याक्कै भन्नुहोस् विनुजी, अब एमाले र काङ्ग्रेसले यो नीति तथा कार्यक्रम यो जसरी हिजो राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभयो, यो खारेज गरिदिनु पर्यो। अब खारेज हुन्छ कि हुँदैन?
अब उहाँहरूले भनेर खारेज, उहाँहरूले खारेज गर भनेर गर्ने, उहाँहरूले लिएर संशोधन गर भनेर संशोधन गर्ने हो। जे हो यथार्थ हो, यथार्थलाई साथ दिन्छ, कानुन सम्मत छ, यो कुनै पनि खारेजीमा जाँदैन, हुँदैन।
खारेज हुँदैन। अब यतिखेर बालेन सरकारका शक्तिशाली भनेर उदाएका गृहमन्त्री सुदन गुरुङ अहिलेसम्म छानबिन भएको छैन र हिजो मुख पनि खोल्नुभयो उहाँले, हुन्छ मलाई छानबिन गर, यदि छानबिन गरेर म दोषी भेटिएन भने कसैलाई पनि बाँकी छोड्दिनँ, म एक एक गरेर सबलाई भन्नुभयो।
हजुर हजुर, भेरी गुड सुदनजी, तपाईँले जुन यथार्थ बोल्नु भएको छ नि, I love you सुदनजी। किनभने नि जसले तपाईँलाई फसाउनु खोजेको छ, यदि छानबिनमा दोषी पाए त म कारबाहीको लागि भागीदार हुन्छु भन्नुभएको छ।
हो,
यदि दोषी पाइएन भने जुन मिडिया ट्रायल गरेको छ, जुन जुन व्यक्तिले खेदो खनेको छ नि, त्यस्ता व्यक्तिलाई छोड्नु हुँदैन, लगेर सिधै लगेर जेल हालिदिनुहोस्। किनभने एउटा गृहमन्त्री पद जस्तोमाबाट तपाईँलाई नैतिकता सिकाएका छन् नि, त्यो नैतिकताको आधारमा तपाईँले लगेर यिनीहरूलाई जेल हाल्नुपर्छ।
तर गृहमन्त्री पदबाट राजीनामा दिएको नि 15-20 दिन हुन लागिसक्यो, तर अझै पनि गृहमन्त्रीमाथि छानबिन पनि हुँदैन र अर्को गृहमन्त्रीको पनि टुङ्गो लगाउँदैन। यो सरकार कतातिर जाँदैछ?
अब सुदनजीको छिट्टै उहाँको छानबिन भएर सुदनजी नै फेरि गृहमन्त्रीमा आउनुहुन्छ। ढुक्क हुनुहोस्, हामीलाई यस्तै गृहमन्त्री सुदन गुरुङ जस्तो आँटिलो, जोसिलो र काम गर्ने फुर्तिलो गृहमन्त्री चाहिएको छ। त्यसैले गर्दा अब फेरि रिटर्न ब्याक आउनुहुन्छ सुदन गुरुङ।
होइन, यो कस्तो खालको दुई तिहाईको सरकार रहेछ? एउटा गृहमन्त्रीलाई गृहमन्त्री समेत नियुक्ति गर्न नसक्ने, ताइना तुईको होइन, यो सरकार दुई तिहाई हो कि ताइना तुईको सरकार हो भन्न थालिसके।
नसकेको होइन, सुदनजीको कारणले गर्दा एकदम ताइने चाहिँ कसैले बनाएको छैन। दुई नेताका झोले जान्थे, दुई चारवटा भनेर केही फरक पर्दैन। यिनीहरू विरोध नगरे त खानै पाउँदैनन्। एउटा विरोध गर्ने एउटा बहाना छ, त्यो बहाना गरेन भने त भोलि बौलाएर हिँड्छन्, त्यही भएर विरोध जनाएका हुन्। दुई तिहाईको सरकार भए पनि सुदनजीलाई नै फेरि गृहमन्त्री बन्नुहुन्छ। हामी ढुक्क छौँ र विश्वस्त पनि छौँ।
ठिक छ विनुजी, उसो त हामी अन्तिममा छौँ। पूर्व सञ्चार मन्त्री जगदीश खरेलले पनि चर्को रूपमा आवाज उठाउनुभयो आफूमाथि उठेको प्रश्न, जुन 30 अर्ब जुन स्मार्ट टेलिकमको जुन घोटाला भन्ने कुरा आएको छ, यसलाई कसरी हेर्नु भएको छ उहाँले चाहिँ यदि मलाई
हजुर, घोटाला काण्ड। हजुर हेर्नुहोस्, के अरे एउटा मिडियाले, 12 भाइ मिडियामध्ये एउटा मिडियाले उहाँलाई स्विजरल्यान्ड भाग्यो, के अरे जगदीशजी, पूर्व सञ्चार मन्त्री जगदीशजी फरार फरार भनेर फरार भन्नुभयो, 30 अर्बको कुरालाई लिएर आएर ल प्रमाणित गरिदिनुहोस्।
पैसा व्यवस्थापन गर्न चाहिँ भाग्नु पर्यो
नैतिकताको आधारमा हामी जगदीशजीलाई राजीनामा दिन लाउँछौँ। यदि प्रमाण भेटेन भने तपाईँहरूको लाइसेन्सदेखि लिएर तपाईँहरूलाई जेल कुट्नुपर्छ।
होइन, यदि प्रमाण भयो भने त राजीनामा दिएर राजनीति छोडेर मात्रै भएर जेलमा जानु पर्यो,
राजनीति होइन, उहाँले 30 अर्बको सबै कुराको ल्याएर उहाँ जेल बस्न पनि तयार हुनुहुन्छ र हामी जेल हाल्न पनि तत्पर छौँ। तर उहाँको प्रमाणित भएन भने जो व्यक्तिले यो समाचार सम्प्रेषण गरेको छ र जुन दोष लगाएको छ नि, आरोप लगाएको छ नि, त्यो व्यक्तिको लाइसेन्स खारेज गरेर त्यो व्यक्तिलाई जेल हाल्नुपर्छ पर्छ।
जेल हाल्नुपर्छ होइन?
किनभने कसैको चरित्र हत्या र कसैलाई जे मन लाग्यो त्यही बोल्न पाइँदैन। एउटा लोकतन्त्र छ भन्दैमा कसैको पनि चरित्र हत्या गर्नु यो अवमाननीय हो।
होइन, त्यो जगदीश खरेलजीले भन्नुभयो कि मेरो 25 वर्षको पत्रकारितालाई एउटा पत्रिकाले चाहिँ खरानी बनाइदियो भन्नुभयो के।
एकदम खरानी भएको छैन। नबिराउनु, नडराउनु जगदीशजी, तपाईँ किन डराउनुहुन्छ? यदि तपाईँले गलत गरेको छैन भने तपाईँ छाती फुलाएर प्रतिस्पर्धा गर्नुहोस् र तपाईँलाई लिएर आएर त्यस्ता व्यक्तिलाई नङ्गेदार बनाइदिनुहोस्।
हवस् विनयजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, होइन त?
सञ्जालमा गीत सङ्गीतमा उच्छृङ्खल शब्दहरू आएका छन्। पछिल्लो समय चाहिँ एउटा कटुको विषय चाहिँ निकै भाइरल भएको छ।
हजुर,
एउटा गीत सङ्गीतमा एउटा नेपाली संस्कार संस्कृतिमा एउटा यसरी यो उच्छृङ्खल तरिकाले आउनुलाई कसरी हेर्नु भएको
एकदम नै गलत हो। एउटा हामीलाई त हेर्न पनि लाज मर्ने भयो। हामी लोकगीत भनेको नि लोक संस्कृतिको जगेर्ना गर्ने भन्छौँ हामी, लोक बाजा लोकगीत भनेर हामी त वाउ भन्छौँ।
हो?
त्यो लोकगीतमा हामी नाच्न रमाउन चाहन्छौँ, तर यहाँ त एउटा कट्टु हल्लाएर त्यसमा पनि यस्ता छाडा छाडा शब्द युज गरेर लोकगीत गाउनु यो चाहिँ समाजमा विकृति फैलाउन आएको जस्तो लाग्यो मलाई। त्यसैले गर्दा यो गीतलाई चाहिँ हामी बैन्ड गर्नुपर्छ भन्ने मेरो चाहिँ आवाज छ।
तर लोकदोहोरी प्रतिष्ठान किन चुपचाप छ यतिखेर समयमा?
यो चाहिँ एकदम नै गलत हो।
लोक गीत सङ्गीतको क्षेत्रलाई चाहिँ एउटा मर्यादित बनाउने ती संस्थाहरू चाहिँ कहाँ पुगे यतिखेर भन्ने कुरा छ नि त।
एउटा एकदम नै यो तपाईँले राइट क्वेसन उठाउनु भयो। जुन संस्था छ त्यो संस्थाले को यहाँ किन निगरानी भएको छैन? जे मनलाई त्यही प्रमोट गरिदिने, जे मनलाई त्यही बजाइदिने, हाम्रो समाजमा के विकृति फैलाउन आँटेको त?
हो,
एउटा गीतमा त हामी त्यसले गर्दा त के अरे लोकको भाका, लोक गीत, लोक संस्कृति भन्ने हामी त त्यो खोज्छौँ, आफ्नो गाउँघरमा भएका कुराकानी त्यस्तो त्यस्तो लोकगीतमा खोज्छौँ। तर यहाँ त रातो कट्टु रे, अनि के हल्लाउने रे, कहाँ छोडेर आएको रे, म कसरी सुत्ने रे, थुक्क यस्ता यस्ता लोकगीत हुन्छ। यो चाहिँ समाज भड्काउने एउटा भड्किलो गीत लाग्यो मलाई।
समाज भट्काउने गीत भयो होइन?
मेरो लागि चाहिँ समाज भड्काउने गीत हो यो।
यो एउटा परिवारमा सबै बसेर
हेर्नुहोस्, हामी बच्चा बच्चीको अगाडि, हाम्रो श्रीमान, इभन हाम्रो श्रीमानको अगाडि पनि हामी यो गीत बजाउन सक्दैनौँ, किनभने हामी नेपाली नारी हौँ। हामी यस्तो गीतहरू पचाउनलाई गाह्रो हुन्छ।
त्यस्तो तल्लो स्तरकै गीत छ होइन? एउटा श्रीमानसँग बसेर पनि गीत सुन्न नहुने।
तल्लो स्तरको भन्दा पनि एउटा त्यो त्यस्ता वर्डहरू, एउटा घटिया शब्दहरू थाहा छ, सबैलाई थाहा छ, प्राइभेट पार्टमा लाउने चिजहरू भन्ने कुरा पनि थाहा छ, तर उहाँहरूले सामाजिक सञ्जालमा देखाएर त्यसकै लागि गीत बनाउनु चाहिँ त्यो गलत हो।
यो खास के भ्युजकै लागि, पैसाकै लागि हो कि के हो, के लाग्छ तपाईँलाई?
लाइक र भ्युजको लागि र आफू भाइरल हुन आउनुभयो होला। तपाईँ स्वरको धनी हुनुहुन्छ, जसले गीत गाउनु भएको छ तपाईँहरू स्वरको धनी हुनुहुन्छ, तर तपाईँहरूले आफ्नो नि जीवन स्तर नि कस्तो देख्नु भएको छ त? भोलि गएर तपाईँलाई हेर्ने नजर कस्तो हुन्छ र तपाईँकै छोराछोरीले तपाईँहरूलाई कसरी मूल्याङ्कन गर्छन् त? मेरो बाउ, मेरो आमा यस्ता निज शब्द प्रयोग गरेर समाजमा आएका रहेछन् भन्ने कुरा हेर्ने नै गलत हुन्छ।
हो,
त्यसैले गर्दा नि हामी परिवारमा बसेर यस्ता गीत पचाउन सक्दैनौँ। यो गीतलाई चाहिँ हामी बहिष्कार गर्छौँ।
गीतै बहिष्कार गर्नुपर्छ
म त गीतै बहिष्कार गर्छु, किनभने म यो चाहिँ मेरो समाजमा बसेर, मेरो घर परिवारमा बसेर,
हाम्रो नेपाली समाज।
मेरो बच्चाहरूको अगाडि चाहिँ म हेर्न सक्दिनँ।
यस्ता गीतहरू चाहिँ हाम्रो नेपाली समाजले स्वीकार्दैन होइन? यस्ता गीतहरू चाहिँ
एकदम स्वीकार्दैन। हेर्नुहोस्, हामी भन्छौँ नि लोकगीत भनेर हामी यहाँ नेपालको मात्रै कुरा भएन, विश्वमा हाम्रो यो गीत पुग्छ। विश्वमा के भनेर यो गीतलाई उ गर्ने त? लोकगीत भनेर विदेशमा बस्ने विदेशीहरूले सुद्धा लोकगीतलाई कति मजाले उहाँहरू प्रस्तुत गरेर नाच्नुहुन्छ, तर यो गीतले चाहिँ के छाप जान्छ त विदेशमा पनि?
हो।
एउटा हाम्रो कल्चरको लागि यो एउटा नराम्रो ऊ हो, त्यसैले गर्दा यो बन्द हुनुपर्छ।
खास वास्तवमा नेपाली साहित्य र नेपाली संस्कार संस्कृति झल्किने खालको कस्तो खालको चाहिँ हुनुपर्थ्यो होला, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, लोकगीत भनेको मैले अघि नै भने एउटा आफ्नो गाउँघरमा भएको घटनालाई लिएर, एउटा महिलाको वर्णन गरेर, एउटा पुरुषको वर्णन गरेर या एउटा समाजको वर्णन गरेर हामी त्यस्तोलाई लोकगीत भन्छौँ। यसको उदाहरण विष्णु माझीलाई हेर्नुहोस् न। विष्णु माझीले कुनै हड्किलो तड्किलो गीत गाउनुहुन्छ, उहाँ किन भाइरल हुनुहुन्छ, उहाँ किन उहाँको वाइ वाइ हुन्छ र उहाँको खोजी हुन्छ त भने राम्रो गीतले पनि बजार अवश्य पाउँछ, छाडा गीतले मात्र होइन।
हो हो हो
हामी छाडा भयो भने क्षणिक भाइरल हुन्छौँ, तर लङ लास्टिङ हेर्ने भने सबै छिटछिट र दूर दूरको सङ्ख्यामा पुग्छौँ।
हो। हस्, धन्यवाद दिदी।
हस् त हस्।
भन्ने खालको कुराहरू चाहिँ यतिखेर जनमानसले अलिक गुनासो पनि गरिरहेको अवस्था देखिन्छ क्या।
मलाई चाहिँ के लाग्छ यो विषयमा भने नि, मैले साँच्चै नै भन्नुपर्दा प्रहरीसँग जोडिएको कुरा र प्रधानमन्त्रीसँग जोडिएको कुरा फरक पाटो हो। प्रधानमन्त्रीलाई कसैले सिधै एकैचोटि म्यासेज गरेर मैले फर्म भरेको छु, मैले राजदूत पाउनुपर्छ, या त मैले फर्म भरेको छु, मैले यो पोस्टमा जान पाउनुपर्छ, बस त्यही त, यो सहयोग भनेकै जान पाउनुपर्छ भने त हो नि, नत्र किन फर्म भरेर किन बोल्नुपर्छ, फर्म भरेर किन माग्नुपर्छ, के माग्ने?
उहाँले सहयोग गर्नु भनेर भन्नुभएको छ है त्यहाँनिर।
म अब यहाँ रिटायर हुँदैछु, फर्म भरेको छु, म त्यहाँ जान पाउनुपर्छ माग्दै गर्दा
फेरि उहाँहरूको सम्बन्ध त महानगरदेखि जोडिएको देखियो। बालेनजीको चाहिँ उहाँको पिता बित्ने बेलामा पनि घर गएको भन्ने कुराको कुराहरू आयो होइन। लगभग अलिकति एउटा चाहिँ भनौँ न मित्रताको हिसाबले पनि रिक्वेस्ट गरे हो कि
हजुर हजुर बालेन शाह र जो बालेन शाहसँगको पारिवारिक जीवन थियो होला, फरक पाटो हो। बालेन शाह यो देशको अहिलेको प्रधानमन्त्री, त्यहाँ प्रधानमन्त्रीको जिम्मेवारी के हो र प्रधानमन्त्रीको कर्तव्य के हो भन्ने कुरो पनि हुन्छ। हिजो हाम्रो सम्बन्ध थियो, आज किन मैले प्रधानमन्त्री भेट्न नपाउने भन्ने हुँदैन कि। हिजो मेरो सम्बन्ध थियो, प्रधानमन्त्रीले मेरो कुरा किन नसुन्ने भन्ने पनि हुँदैन। प्रधानमन्त्री त 3 करोड जनताको हो नि त, उहाँहरूको नातावादको त होइन।
एकदम होइन।
त्यस कारणले हजुर
त्यसमा तपाईँको उहाँको स्वार्थ होला, विभिन्न कुराहरू जोडेको हुनसक्छ होइन। त्यो हिसाबले उहाँले म्यासेज गर्नुभयो, त्यो पाटो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
भोलि गएर जस्तो भनौँ न कुनै सर्वसाधारणले प्रधानमन्त्रीज्यूलाई त्यसरी म्यासेज गर्दा उहाँ पनि डराउनु पर्ने हो कि पक्राउ पर्ने हो कि भन्ने गलत भाष्य जान्छ भन्ने कुरा आयो है।
होइन होइन, यस्तो हो, मैले प्रधानमन्त्री बालेन शाहको फेसबुक अथवा चाहिँ नि मेसेन्जर अथवा चाहिँ वाट्सएप अथवा चाहिँ भाइबरमा या त कुनै पनि सामाजिक सञ्जालमा म्यासेज गरेर त्यहाँ देश र जनतालाई सुहाउँदो शब्द चयन गरेर म्यासेज गरेँ भने त पक्कै पनि मलाई समातेर लगे पनि जिन्दगीभर राख्न सक्ने त आधार हुँदैन होला त। समाइएला, समातेर लगिएला, त्यसले के फरक पर्छ र? तर कानुनी राजभित्र त म छुटेर घर जाने हो नि त।
तर आम मानिसमा त्रास त तपाईँको सरकारले जे पनि गर्न सक्छ, जसरी पनि फसाउन सक्छ भन्ने खालको चाहिँ
तर होइन म अनि मैले यो देशको प्रधानमन्त्री भइसकेको पात्रलाई कल गरेर या त म्यासेज गरेर मेरो निजी विषय राखेँ भने राम्रो कुरो हो त। गएर भेट्नु पर्यो, भेटेर राख्नु पर्यो। सम्बन्धित कार्यालयमा गएर सम्बन्धित विषय त त्यहाँ राखिन्छ नि त, टेबल टक जानलाई वातावरण के गरी मिलाउने भन्ने कुरा हो कि बरु। तर बाहिर बजारमा जसरी म्यासेज हिजो अस्ति तपाईँ र मेरो हुन्थ्यो भने भोलि म पदमा गएँ भने त्यही म्यासेज पनि अर्काले हेर्ने हुनसक्छ कि।
होइन, पक्कै पनि शङ्कास्पद कुराहरू छ भने त्यसमा अनुसन्धान हुनुपर्छ, मसिनो ढङ्गले हुन जरुरी छ होइन।
हजुर
अब तपाईँको चाहिँ अब लगभग अहिले पनि रवि लामिछाने विदेशमै हुनुहुन्छ अथवा दिल्लीमा हुनुहुन्छ, भ्रमण गरिराख्नु भएको छ, विभिन्न किसिमका मठ मन्दिरहरू पनि घुमिरहेको दृश्यहरू हामीले देखिरहेको छौँ होइन।
हजुर हजुर।
अब यो भ्रमणबाट नेपालको लागि उपलब्धि के देख्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला त रवि लामिछाने र भाजपाका नेता जो दुई पार्टी बीचको सम्बन्धलाई समधुर बनाउँदै दुई देश बीचको सम्बन्धलाई प्रगाढ र अझ बलियो बनाउनको लागि भारत भ्रमणले ठुलो भूमिका खेलेको पाएको छु मैले चाहिँ। र यो समग्र सामाजिक सञ्जालमा देखिएको भिडियो अडियो र चाहिँ केही वक्ताहरूले, केही जिम्मेवार पर्सनहरूले बोल्दै गरेका शब्दहरूमा पनि यति ठुलो महत्त्वपूर्ण विषयहरू त्यहाँ उठेका छन्। साँच्चै नै संसदमा बालेन शाहले बोलेको शब्द र रवि लामिछानेले नरेन्द्र मोदीसँग राख्नुभएका शब्दहरूले अहिले सिङ्गो देशले ठाडो शिर गर्न पाउने र एउटा स्वाभिमानको चाहिँ मौका पायो र त्यो अवसर चाहिँ भारतले नेपाललाई दियो भन्ने मलाई लाग्छ।
भनेको तपाईँको चाहिँ भनौँ न अब जुन हिसाबले सीमा विवादमा जति उपलब्धि हुनुपर्ने हो ती उपलब्धिहरू भएको पाइन्छ।
सुन्नुहोस् न, सीमा विवाद त सुरु भयो त, हिजो पटक पटक कुरा मात्रै भयो, कार्यान्वयनको लागि अब हामी तयार छौँ भनेर त उहाँहरूले बोलिसक्नुभयो। द्विपक्षीय हामी उपस्थितिमा अब काम हुन्छ भनेर बोलिसकेपछि आजै परराष्ट्र मन्त्री फेरि भारत गइसक्नुभयो त।
एकदम हो।
त्यस कारणले पनि अब
यो विषयमा फेरि क्वेसन सोद्धाखेरि उहाँले एन्सर दिनु भएन नि,
बेनी यसो छ त, अहिले त म जाँदैछु, त्यहाँ गएर गर्ने काम त बाँकी छ।
तर केही न केही एजेन्डा त होला।
सुन्नुहोस् न, केही न केही एजेन्डा त तयार गरेको छ, कार्यान्वयन गर्ने कुरा हो। हाम्रो चाहिँ के भइदियो भने नि, सस्तो लोकप्रियता के, फ्याट म ढोकाबाट भित्र पस्दाखेरि पनि बरबराएर पस्ने, भित्रबाट बाहिर निक्लिँदाखेरि पनि बरबराउँदै निक्लिने हिजोको चलनलाई अहिलेको सरकारको प्रतिनिधित्व गर्ने पात्रहरूमा चाहिँ के छ भन्दा कमी छ कि अहिले। त्यो चाहँदैनन् अहिलेको सरकारका प्रतिनिधिहरूले। जो निर्णय हुन्छ निर्णय कार्यान्वयन गर्ने कुरालाई चाहिँ बढी चासो दिने हो, बोलेर विज्ञापन गर्नुको अर्थ छैन भन्ने छ कि अहिले। यदि पटक पटक बोलिरहँदाखेरिको शब्द र क्षणिक एक दुईचोटि आउने शब्द कति महत्त्वपूर्ण छ।
एकदम हो।
हामीले कम्तीमा काम गर्दाखेरि बोलेर होइन गरेर देखाउँछौँ भनेर बोलेका छन् नि, हामी त गरेको हेर्न चाहन्छौँ नि। राम्रो काम होस्, देश र जनताले न्याय पाउन्, सुशासन आओस्, विधिको शासन चलोस्, आत्मनिर्भरको बाटो खुलोस् र विश्वमा नेपाल त्यस्तो देश होस् जो स्वर्गीय आनन्द लिन सबै यहाँ आउनु परोस्। हामीले आशा गर्ने त त्यो कुरो हो नि त, हाम्रो चाहना त त्यो कुरोमा हो नि त।
एकदम हो। बौद्धिक मानिएका सुपरस्टार अथवा महानायक भनेर पनि चिन्छौँ हामी राजेश हमाल।
हजुर हजुर हजुर
आज उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, यो अलिकति चर्चाको विषय पनि बनेको छ।
हजुर
यो व्यक्तिले मिचेको विवाद र राष्ट्रले मिचेको विवाद भनेको अलिक छुट्याउनुपर्छ भन्ने हिसाबले उहाँले अभिव्यक्ति गर्नुभयो। अब जुन हिसाबबाट नेपालबाट इन्डियामा भएको चाहिँ तपाईँको यो व्यक्तिगत हिसाबले अलिकति मिचिएको भन्ने कुराहरू आउन सक्छ, तर राज्यले मिचेको अर्थमा त नेपालभन्दा बढी हाबी इन्डियाबाट भएको हो कि भन्ने आशय पनि आयो।
हजुर हजुर।
बालेनजीप्रति अलिकति कटाक्ष गरेको भन्ने कुरा पनि विश्लेषण गरेको छ क्या यो भनाइले।
होइन, म त त्यसलाई त्यसरी बुझ्दिनँ। यस कारणले कि साँच्चै नै देश र जनताले रुचाएर महानायक हुन सफल हुनुभएको, आफ्नो कर्म र कर्तव्य पुरा गर्दै त्यहाँ पुग्नुभएका वरिष्ठ कलाकार जो सिने क्षेत्रका नायक भनिसकेपछि त सकिनै गयो, महानायक जो राजेश हमालले बोल्नुभएको कुरामा दुईटा पक्ष छ।
हजुर।
म राजेश हमालको पक्षमा पुग्न सक्दिनँ, मैले विरोध गर्नुको अर्थ के? उहाँको प्रतिस्पर्धामा म जानै सक्दिनँ, उहाँसँग म पनि के कम भन्नुको अर्थ के? त्यस्तै हामी भारतसँग कुस्ती खेल्न सक्दैनौँ, हामी भारतसँग जुझ्न पनि सक्दैनौँ, हामी स्वाभिमानी छौँ, हामी परनिर्भर पनि छैनौँ, आत्मनिर्भर बन्न सक्छौँ, तयारी छौँ। तर हामी कुस्ती खेल्न गएको होइन नि। हामीले के भनेको हो भने ठिकै छ, तिम्रा भाग लुटिएका छन् भने हाम्रा भाग पनि फिर्ता गर, तिम्रा भाग पनि लैजाऊ। कूटनीतिक नोटको प्रत्युत्तर पछिको विषय हो है यो। त्यो विषय आइसकेपछि म पनि प्रधानमन्त्री भइसकेपछि हामीले पनि केही ठाउँ मिचेको पायौँ भने
केही होइन, उहाँले प्रष्ट भाषामा चाहिँ धेरै ठाउँमा भन्नुभएको छ।
होइन, होइन, हो, केही भन्नु र धेरै भन्नुमा दुई चाँडै भने हो, दुई चाँडै भन्ने अब आयो भनौँ न। शब्द चयनमा अलिकति फरक आउला, बोल्ने शब्द चाहिँ एउटै नै हो। त्यो मिचेको छ भन्दै गर्दा संसदमा बोल्नु हुँदैन थियो, सबैको अभिव्यक्ति त्यही हो। संसदमा नबोलेर घरमा बोल्या भए अथवा पार्टीमा गएर रवि र चाहिँ बालेन बोलेको भए भारतले यति छिटो समस्या समाधानको बाटो खोल्थ्यो कि खोल्दैन थियो? त्यो चाहिँ समीक्षा कसले गर्ने? बालेनले संसदमा बोल्नु भएको कारणले संसदमा टेबल ठटाउँदै गर्नेहरूले के बुझ्नु भएन भने नि, हिजो खोला सम्झौता गर्दा हाम्रा खोला नाला बेच्दै गर्दाखेरि नि उहाँहरूको अनुकूलमा गएर पालै पालो एकजना व्यक्तिले बोलेर सिद्ध्याउनु भयो। अहिले त त्यसो गरिएन नि। हामी खुलेर ओपन दिन सक्छौँ, खुलेर हामी लिन पनि सक्छौँ, दिन पनि सक्छौँ भनेको के भए दिने, नभए किन दिने, छ भने छोड्ने, नभए किन छोड्ने। यसलाई चाहिँ हामीले त्यसरी टिका टिप्पणी गर्ने र यो साह्रै नराम्रो गरे है बालेन शाहले भन्ने अवस्थाको तर्क चाहिँ गर्ने ठाउँ छैन जस्तो लाग्छ मलाई। यस कारणले कि त्यो शब्द
अनि यो भनाइ त प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा अलिक फरक छ भन्ने हिसाबले प्रवक्ताज्यूले भन्नुभयो नि, यो के भन्न खोज्नुभयो उहाँले, सस्मित पोखरेलजीले?
यस्तो हो, सुन्नु सुन्नु, त्यहाँ के भनिएको छ भने नि, पहिलो शब्ददेखि नै भन्ने हो भने हामीले कूटनीतिक नोट पठायौँ, हामीलाई त्यसले भारतले प्रत्युत्तर दियो। त्यसपछि हामी दुई देशबीच टेबुल वार्ताबाटै समस्या समाधान गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभयो। फेरि हामीले त्यो वार्ता संवाद गऱ्यौँ। अब कहाँ गर्नुभयो, टेलिफोन गर्नुभयो कि या त च्याटमा गर्नुभयो कि या त भेटमा गर्नुभयो कि, त्यो त भन्नुभएको छैन नि, गऱ्यौँ। त्यसमा चाहिँ अब हामी हाम्रो भूमि लिनको लागि जसले हामीलाई नक्सा दिएर गएको थियो त्यो राष्ट्रसँग पनि हामी समन्वयकारी भूमिका खेल्दैछौँ भनेर उहाँले संसदमा बोल्नुभयो।
एकदम
त्यही बोल्ने क्रममा हामीले त्यहाँ गइसकेपछि मैले थाहा पाएँ, तपाईँहरूलाई अचम्म लाग्ला, नौलो लाग्ला, हामीले पनि भारतको भूमि मिचेका रहेछौँ भन्नुभयो।
हजुर।
हो, त्यो पक्कै पनि मिचेको होइन, हाम्रा नेपालीले उपभोग गरेका रहेछौँ भनिदिएको भए त्यति धेरै तर्क लाग्दैन थियो भन्ने कसैको आशय हो। तर यहाँ मिचेको भने पनि खोसेको भने पनि छिमेकीको जग्गा सास सारे जस्तो हो कि अहिले ऊ पर छ स्तम्भ, सीमा स्तम्भ। अनि के भनिदिन्छ नेपालीले भने नि, हामीले भोगचलन गरेको चाहिँ भारतकै हो, गोठ चाहिँ भारतमै बनाएका छौँ, आएर बेला बेला गाली गर्छ, बस्न चाहिँ आफ्नै घरमा बसेका छौँ। सीमाकाले बोलिरहेछ नि त, कि त्यो सीमाकाले गलत बोल्यो भनेर कारबाही थाल्नु पर्यो भोलिदेखि, होइन भने हामीले उनीहरूको चाहिँ किन उपभोग गरिदिनु पर्यो त?
त्यही त हो।
हाम्रो भूभाग बाँझो छ, हाम्रै सम्पत्ति पर्याप्त छ भने हामीलाई तपाईँको किन चाहियो? भए लैजानुहोस्, तर हाम्रो दिएर लैजानुहोस् भने त हो। त्यस कारणले यसलाई त्यति धेरै इस्यु बनाउने होला, सजिलो छ, सुन्नुहोस् सुन्नुहोस् न, तर सजिलो छ बोल्नलाई।
तर भारतको सुन्नुभयो होला नि तपाईँले?
हिजो हामीले कालीगण्डकी बेच्दै गर्दाखेरि, बुढी गण्डकी बेच्दै गर्दाखेरि, टनकपुर सम्झौता गर्दै गर्दाखेरि र खोला नाला चाहिँ हस्ताक्षर गरेर सम्झौता गरेर दिँदै गर्दा नि सुरुमा काठमाडौँका रेलिङ भाँचिए, काठमाडौँका सडक ध्वस्त भयो। पछि गएर त्यही कुरालाई भारतले एउटा मिडियाबाजी के गरेको थियो, यहाँबाट फेरि तुरुन्तै विपक्षीहरू भारत पुगेर आएर खोला साझा हो, पानी आधा आधा हो भनेर चाहिँ विज्ञापन गर्नुभयो। खोलाले चाहिँ कता हान्छ, त्यो जग्गा चाहिँ कसको भनेर कहिले पनि विज्ञापन गर्नु भएन। त्यही भूभागमा चाहिँ नेपाल भारतमा, भारत नेपालमा पर्या हुन सक्दैन। धेरै पर जानु पर्दैन। हाम्रा गाउँघरमा धेरै खोला अर्काको पाखा पस्या हुन्छ, धेरै पाखा अर्काको खोलामा पस्या हुन्छ। त्यसको उदाहरण भक्तपुरको मनरा छ। 24 वर्षपछि मनरा फर्किँदैछ। त्यस्तो भएको नि त हुनसक्छ। सीमामा त गएका छैनन् त हिजोका नेताहरू पनि। कुरा गरेर हुन्छ र? हामी जसले बोलिरहेछौँ, जति बोलिरहेछौँ नि, काठमाडौँमा बसेर, काठमाडौँमा बोलेर सीमा विवादको समस्या के हो वास्तविक भन्ने कुरा हामीलाई थाहा छ।
त्यही त। अनि लगभग तपाईँको माधव सर,
एकचोटि तपाईँ र म एकचोटि सीमा बोर्डरमा गएर त्यहाँका जनतासँग प्रत्यक्ष बसेर कुरा गऱ्यौँ भने पो त्यहाँको वास्तविकता थाहा पाउँछौँ। हो, यहाँ बसेर त्यहाँको सीमाको सबै कुरा बताउन सकौँला, सम्भव छ भने के हो त भन्दा सीमा समस्या हो, खुला भएको कारणले हाम्रो जुन भूभाग खाली बोर्डर र खाली नाका, खुला नाका भएको कारणले समस्या हो। यसलाई समाधान गर्नको लागि बेलैमा यसलाई चाहिँ तारबार लाउने हो या त वालै लगाएर चाहिँ नि बन्द गर्ने हो या होइन बोर्डरलाई अझै सुरक्षित बनाउने वातावरण कसरी हुन्छ त्यो चाहिँ निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम। जस्तो अब इन्डियाबाट तपाईँको यतिखेर चाहिँ जुन हिसाबले त्यहाँको विदेश मन्त्रीले वक्तव्य जारी गर्नुभयो। 98% त लगभग सल्भ भइसकेको रहेछ नि त यो त नेपालसँगको भनेको, बाँकी 2% भनेको चाहिँ अब त्यही तपाईँले भने जस्तो खोलाको आसपासको विवादको कुराहरू आयो।
हजुर हजुर,
90% सल्भ भन्दै गर्दाखेरि उसो त नेपाल इन्डियाले पनि धेरै मिचिएको जस्तो देखिएन भन्ने खालको वक्तव्य आयो उताबाट।
ठिक छ त। यहाँ त एक हात मिचे पनि मिचेको मिचेकै हो, 100 हात मिचे नि मिचेको त मिचेकै हो नि त।
एकदम
त्यसलाई सधैँका लागि अन्त्य के?
पूर्व प्रधानमन्त्रीले त 1 इन्च पनि मिचेको छैन भन्नुभयो नि, सुन्नुभयो होला तपाईँले पनि।
यस्तो पूर्व प्रधानमन्त्रीले एक इन्ची नै मिचेको छैन भन्नुभएको भए चुच्चे नक्सा राखेको ठाउँ कहाँको हो त? त्यो एकछिन हो, हाम्रै हो भने किन फिर्ता नगरेको त?
त्यो चुक्चे नक्सा राखेको त हाम्रै हो भन्ने खालको कुरा गर्नुभयो,
हाम्रै भएको भए फिर्ता गरेर चुच्चे नक्सा राख्नुपर्ने होइन।
जारी गर्नु पर्थ्यो। हो
हो। अर्को जो हामीले चाहिँ मिचेकै छैन भन्दा बोर्डरमा हामी कहाँ कहाँ पुग्यौँ? ती बोर्डरका जनताले किन यो चाहिँ भारतको भूभाग हो, हामीले गाईगोठ बनायौँ, हामीले चाहिँ भैँसी पाल्छौँ यहाँ, हाम्रो चाहिँ गाडी ग्यारेज छ किन भने त्यो भन्न पाउने अधिकार किन दिइयो? त्यहाँ दुवै पक्षका सुरक्षाकर्मी छन्, त्यहाँ ती देखिन्छन्, के भन्छन् भने यहाँ कति हटाउनु, अब यो यसलाई विधिवत समाधान गर्नुपर्छ।
एकदम हो। त्यो किचलो त तपाईँको लगभग लगभग 10 गज एरियामा दिनमा 4-5वटा मुद्दा होइन, त्यो किसिमको चाहिँ किचलो सधैँ आइराख्ने भन्ने खालको कुराहरू पहिला पनि सुनेको तपाईँले।
हजुर, हो, अहिले नै भनिरहेछन् त सामाजिक सञ्जालमा। अहिले त जब प्रधानमन्त्रीले संसदमा बोलिसकेपछि यो विषय त सबैको चासोको विषय छ। जो जो जहाँ जहाँ जान सक्छन्, हाम्रो फेरि धेरै टाढा रातौँ रात दिनौँ दिन दसौँ दिन हिँड्नुपर्ने ठाउँ छैन, बिहान गए बेलुका पुगिन्छ, हेर्नलाई गाह्रो पनि छैन। सबै गएर हेरिरहेछन् त, बोर्डर बोर्डर बुझिरहेछन् त। हामी पनि समय मिलाएर जाउँ न, गएर बोर्डर कम्तीमा पनि बोर्डर निरीक्षण गरिसकेपछि त्यसको वास्तविकता के हो बुझ्न सकिन्छ।
एकदम हो, पक्कै पनि अहिले सोसल मिडिया धेरैले हालिरहेछन्
हामीले अरूको, हजुर, हामीले अरूको खायौँ खाएनौँ भन्ने भन्दा नि हामीलाई अरूको खानु पनि छैन, हाम्रो अरूलाई दिनु पनि छैन।
छैन पक्कै पनि।
हामी स्वाभिमानी भएर बाँच्न पाउनुपर्छ। त्यसका लागि सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ।
अब हजुरले यसो भन्दै गर्दा नि अब सीमा सुरक्षाको लागि राज्यले बजेट कति छुट्यायो भन्ने कुरा पनि होला नि त।
यस्तो बजेट त भोलि छ नि, आवश्यकता अनुसार सीमा सुरक्षाको लागि सरकारले बजेट विनियोजन गर्ने कुरा, अर्को अध्यादेश मार्फत पनि बजेट ल्याउन सक्ने कुराहरू त भइ नै हाल्छ। बजेटको समस्या होइन यहाँ त, के भने नि जिम्मेवारी र कर्तव्य बोध गर्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा हो कि
तर
बजेटकै कारणले सीमा विवाद अन्त्य गर्नको लागि समस्या आउँदैन। भोलि सीमा सुरक्षाको लागि तारबार लगाउने भन्यो भने म एक महिना श्रमदान दिन कुन बोर्डर जानुपर्छ त्यही बोर्डर बसेर चाहिँ नि एक महिना श्रमदान दिएर आउँछु म, किनकि मेरो देशको,
एकदम हो, तर तपाईँको तारबार गर्नको लागि त्यसलाई पनि त लगानी त चाहियो नि त भाइरव सर, चाहिएन?
हजुर पक्कै पनि त्यो त्यसै त भने मैले। अब त्यसमा अर्थका कुरा आउँछन्।
जस्तो इन्डियाको कतिपय ठाउँमा तपाईँको त्यहाँ सिमानामा साइड साइडमा रोड बनाएको छ कि, अब नेपालले पनि त्यो किसिमको रोडहरू बनाइदियो भने त होइन सकियो, रोडबाट पारी क्रस गर्ने कुराहरू त आउँदैन।
हजुर हजुर हजुर, समस्या सकियो होइन हो। तपाईँले अहिले ट्याक्कै भन्नुभएको कुरा कोरिडोरको कुरा छ कि कोरिडोरको जुन अवधारणा आयो नि, पक्कै पनि सीमा बोर्डरमा कोरिडोर भइदियो भने उताको यता भने यताको उता भएन, त्यसमा पनि तारबारका कुरा आयो।
एकदम केही मापदण्ड छोडिदिने।
कोरिडोरको बोर्डरमा आएको डोरिने तारबार नै महत्त्वपूर्ण भएन, अब कहाँ सर्छ? त्यो त बन्यो भन्यो नि।
एकदम
हो, पक्कै पनि समस्या समाधान गर्न इच्छा शक्तिका कुरा हुन्, अर्थतन्त्रले पनि समस्या पर्दैन र दुई देशको खुला नाका रहनु र खुला सीमा रहिरहनु चाहिँ दुवै देशका लागि घातक हुने भएको कारणले पनि यसलाई छिटै समस्या समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम पक्कै पनि खुल्लाले गर्दा केही फाइदा पनि छ, घाटाको कुराहरू पनि छ होइन,
देशलाई घाटा छ, पात्रहरूलाई फाइदा हुन सक्छ, बस फाइदा निश्चितलाई मात्र हो।
त्यहाँ बस्ने पात्रहरूलाई फाइदा हुनसक्छ पक्कै पनि। एकदमै। अब तपाईँको धेरैजना चासोको आशाको विषय एउटा रवि लामिछाने सँगसँगै लिपुलेक लिम्पियाधुरा पनि फिर्ता आउँछ भन्ने छ नि।
हजुर, यस्तो हो, हामीले माग गर्न छोड्नु हुँदैन र हाम्रो कर्तव्य पनि हो र अधिकार पनि हो। हिजो 2027-28 सालसम्म नेपालले त्यहाँ रासो बुझाएको र नेपाली भूभाग भएको डकुमेन्टहरू त सामाजिक सञ्जालमा पाइँदैछ।
छन् एकदम। हो
हिजो मालपोत तिरिसकेको जग्गा र तिरिरहेको जग्गा हाम्रो हुन्छ भन्ने कुरो त स्वतः सिद्ध छ। हाम्रै भएर त हामीले रासो तिर्या हो। त्यस कारणले पनि हाम्रा भूभागहरू फिर्ता ल्याउनको लागि अहिलेको सरकार, बालेन सरकार, रवि लामिछानेको पार्टी सक्रिय भूमिका खेल्दै अग्रणी भूमिका खेलेर त्यो जग्गा फिर्ता ल्याउनेमा चाहिँ हामी आशावादी छौँ।
अब यो भ्रमणलाई सफलता मान्न सकिन्छ?
मैले अघि पनि भने, अहिले पनि तपाईँलाई प्रस्ट्याउन चाहन्छु, पक्कै पनि हामीले धेरै कुरा आशा गरेका छौँ, त्यो मध्ये केही कुरा पाइसकेका आश्वासन छन् र छिट्टै नरेन्द्र मोदी नेपाल आउँदै हुनुहुन्छ भन्ने सम्मको कुरा आएको छ। नरेन्द्र मोदी नेपाल आउनुभन्दा अगाडि धेरै समस्याहरू सल्भ हुने र चाहिँ हामीले विकासको फड्को मार्नको लागि भारतले अब साथ दिएर चाहिँ अगाडि बढ्ने कुरामा पनि सहमति भइसकेको छ।
सम्बन्ध सुदृढ भएको अवस्था हो यतिखेर।
एकदमै एकदमै।
हस् माधव सर, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हुन्छ नि होइन?
हजुर
माधव सर, यति बेला ठ्याक्कै पूर्व गृहमन्त्री सुदन गुरुङ उहाँको चाहिँ यतिखेर अलिकति चाहिँ विवादको कुराहरू चलिरहेको छ।
हजुर
जेनजी भाइ बहिनीहरूले जुन हिसाबले आन्दोलन गरिरहेछ, कालापानी हाम्रो देशको होइन भूभाग चाहिँ इन्डियाले कब्जा गरेको भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ समातेर सोह्रखुट्टे हिरासतमा राखिएको अवस्था थियो र त्यही हिरासतमा नै गएर उहाँले धाक धम्की दिनुभयो भन्ने खबर आयो नि, कतिको सत्यता हो यो?
हजुर हजुर। यो एउटा कुरो चाहिँ के हुन्छ भने सबै कुरा सत्य तथ्य नबुझिकन कसैले कसैलाई गाली गर्यो, कसैले कसैलाई धाकधम्की दियो र गाली गलौजका कुरा चाहिँ हामीले त्यसलाई त्यसै सामाजिक सञ्जालमा ल्याइरहनु हुँदैन।
हजुर हजुर
पक्कै पनि माग माग्नेले बुझेर माग माग्नु अधिकार हो। हामी नेपाली नागरिकको भूभाग, लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा आवाज उठाउँदै गर्दा तर पनि एउटा कुरो चाहिँ के होइन र के हो भने समग्र नेपालीको सार्वभौम सत्ता जोगाउने जुन हाम्रो सार्वभौममाथि कसैले चाहिँ नि विखण्डताका कुरा, अखण्डताका कुरामा टिका टिप्पणी गर्दै गर्दा हाम्रो अधिकार छ नि, हाम्रो जिम्मेवारी छ नि, ती कुराहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ, त्यो पक्का हो।
हजुर हो,
तर जो गएर विरोध गर्यो त्यसलाई गएर अर्कोले हप्कायो धप्कायो भन्ने सवाल चाहिँ मलाई जहाँसम्म लाग्छ सुदन गुरुङले पनि बुझ्नुभएको छ होला नि त। हिजो पूर्व गृहमन्त्री भइसकेको, अहिले अनुसन्धानको अन्तिम चरणमा हुनुहुन्छ, करिब करिब न्याय पाउने सम्भावना नजिक छ।
एकदम हो हो एकदम हो। होइन, प्रतिवेदन सार्वजनिक भइसकेको छ। प्रतिवेदनमा दीपक भट्टाको सेयर कारोबारसँग सम्बन्ध जोडिएको छैन भन्ने कुरा प्रतिवेदनको निष्कर्ष पनि आयो।
हो। अब यसमा
भनेको उहाँले क्लिन चिट पाउने, सफाई पाउने लगभग लगभग क्लियर भयो नि त।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा सुदन गुरुङले भनेकै पनि छ, जुन कुरा चाहिँ सामाजिक सञ्जालमा पर्याप्त मात्रामा आएको छ। साँच्चै नै म दोषी भए मलाई कारबाही होस्, निर्दोष हो भने म कसैलाई पनि छोड्दिनँ भनेर त अभिव्यक्ति नै दिनुभएको छ नि।
हजुर हो,
हुन पनि हो, मिडिया ट्रायल गर्दैमा कसैलाई सिद्ध्याउन खोज्दैमा समग्र नागरिकले अन्याय सहनुपर्छ भन्ने पनि होइन।
एकदम हो।
हिजोको दिनमा विधिका शासन भएनन्, कानुनी राज भएन, हामी कानुनी मर्यादाभन्दा बाहिर गयौँ, विधिको शासनहीन नागरिक बन्न बाध्य भयौँ र हामी अन्याय सह्यौँ भनेर त्यसको विरुद्धमा के गर्यौँ हामीले? जेनजी आन्दोलन भयो, त्यसलाई साथ सहयोग र चाहिँ समर्थन गर्दै ल्याएको परिवर्तनलाई संस्थागत गर्न र जनताको न्यायको लागि खट्नको लागि चाहिँ हामीले सक्रिय भूमिका माग गर्यौँ।
अब तपाईँको साँच्चीकै यदि उहाँ जानुभएको हो त्यहाँनिर धाक धम्की दिएको हो भने त्यो त गलत त गलतै होला नि। फेरि प्रहरी प्रशासनमा गइसकेको चिजमा होइन, त्यहाँनिर चाहिँ अब बरु समन्वय गर्न सकिएला, हिरासतमै गएर तपाईँको यदि साँच्चीकै धाक धम्की दिएको हो भने त्यो त गलतै हुनसक्छ।
यस्तो पक्कै पनि हजुर यस्तो त्यो मान्छेले अहिले भन्दै गरेको कुरो त्यतिसम्म के नहुन सक्छ भने नि प्रहरीमाथि चेन अफ कमान्ड छ, गृह प्रशासनको निर्देशन आइजिपीले पालना गर्दै आइजिपीको निर्देशन तल्लो लेभलसम्म पुग्दाखेरि नि अनुमति बेगर कार्यान्वयन हुँदैन।
एकदम
त्यो धाकधम्की दिने सवालमा कस्टडीमा भएको मान्छे जसलाई हिरासतमा राखियो नि, हामीले भेट्न भने बेला पाउँदैन। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो होइन। यदि कोही त्यहाँ म निर्दोष परेँ भनेर भन्दै गऱ्यो भने के रहेछ भनेर बुझ्न जान पाइन्छ। तिमीहरू किन जाने भएर निक्लिया त त्यहाँ भनियो भने चाहिँ त्यसलाई गाली गरे बुझिन्छ कि, हुन चाहिँ त्यस्तो भनिएको हुँदैन। हामी पनि कति डिएसपी कार्यालयमा अन्यायमा पर्यो भनेर छुटाउन जान्छौँ, त्यहाँ गएर बुझ्न जान्छौँ कि छुटाउनु भन्दा नि पहिला त बुझ्छौँ। बुझ्दै गर्ने क्रममा त्यहाँ प्रशासनसँग उपस्थिति भएर सोधखोज गर्दाखेरि उनीहरूले बोल्दै गरेको चिज त नबुझ्दा कुराहरू आउँछन् कि पुलिस चाहिँ दोषी नै हुने, पक्राउ खाने चाहिँ निर्दोष हुने भन्ने हुन्छ कि। अनि पुलिसलाई चाहिँ के को रिस हुन्छ कि तपाईँ पूर्वको, पुलिस पश्चिमको, उसले जाहिर खाएको, तपाईँ देशको लागि चाहिँ लड्छु भनेर आएको, दुइटैको सम्बन्ध त त्यहाँ जोडिएको हुँदैन। तर पनि त्यहाँ के भइरहेको हुन्छ त भने म चाहिँ निर्दोष थिएँ, पुलिसले चाहिँ गलत गर्यो भनेर बुझाइएको हुन्छ।
एकदम।
चेन अफ कमान्डमा खट्दै गर्ने संस्थाको एउटा कर्मचारी आदेशमा चल्नुपर्छ, त्यसले त्यति नै ठुलो गल्ती गरेर लगेको हो भन्ने हुँदैन। त्यसमा सोधपुछ र खोजबिन गर्दै गर्दा कसैको मान्छे पर्यो होला, कसैले चाहिँ त्यहाँ हेरिदिनुहोस् भन्यो होला, त्यहाँ पुग्दाखेरि हप्कायो भन्ने कुरो चाहिँ कसरी बुझ्ने? गएको हो कि होइन पनि पहिला कुरो सत्य होइन, यदि हो भने पनि त्यो वास्तविक हो कि होइन।
पक्कै पनि हो।
यहाँ त अहिले त सामाजिक सञ्जालमा चारचोटि एउटै भिडियो हेर्नुपर्छ, यो सत्य हो कि गलत हो भनेर। हेर्दा दुरुस्त छ, यो एआईले बनाएको भनेको छ, एआई हो कि एआई हो बनाएको छ, बजारमा हल्ला आएको छ, उस्तै उस्तै छ, हो कि होइन?
एकदम। अब एकजना तपाईँको चाहिँ सचिव जो कार्यरत हुनुहुन्छ, अब असारमा लगभग लगभग उहाँको रिटायर हुँदै अवस्थामा उहाँले चाहिँ अब जुन हिसाबले दूतावासको लागि होइन एम्बेसडर बन्नको लागि खुल्ला प्रतिस्पर्धामा उहाँले पनि फर्म भरेको भन्ने कुराहरू आयो र सिधै प्रधानमन्त्री बालेन शाहलाई चाहिँ उहाँले म्यासेज गर्दै गरेको देखियो र त्यो स्क्रिनसट आउने बित्तिकै उहाँलाई फेरि घरबाट चाहिँ समातेर लगेर केरकार गरियो भन्ने खालको कुराहरू पनि आएको छ होइन।
हजुर हजुर।
भनेको तपाईँको भनौँ न प्रधानमन्त्रीलाई जुन हिसाब।